गर्न चाहन्छु समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा साथीहरू अत्यन्तै धेरैजना साथीहरूलाई अहिले फेरि पनि मैले जोड्न चाहेको कुरो चाहिँ के भने अहिले इलाम क्षेत्र नम्बर 2 को अहिले उपनिर्वाचनको मत परिणाम आउने छ। अहिले चाहिँ नेपालको ठ्याक्कै नेपाल बाहिर तपाईँ हुनुहुन्छ भने चाहिँ 12 बजेको छ। अनि अहिले इलाम क्षेत्र नम्बर 2 मा चुलाचुली 1 मा अहिले चाहिँ मुडाले दोब्बर मतले लिड गरिरहेको तपाईहरुलाई मैले समिर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा र यहाँ मैले तपाईहरुलाई थम्बनेलमा पनि राखिदिएको छु। र अहिले 1000 तपाईँको चाहिँ नि 32 मत अहिले तपाईँको चाहिँ नि चुलाचुली 1 मा आएको छ है साथीहरू। ल, अनि यसै भइरहँदाखेरि के भइरहेको छ त अरू भन्दाखेरि चाहिँ अरू धेरै मतहरू चाहिँ नि विशेष गरेर अब के भइरहेको छ भन्दाखेरि चाहिँ त्यो कारणले गर्दाखेरि चाहिँ यसपटक है साथीहरूलाई मैले जानकारी गराएँ। ल साथीहरू सबैजना, धेरैजना साथीहरूले यहाँनिर मलाई युट्युब लाइभमा आउनुहोस् न सर भनिराख्नु भएको रहेछ। म अहिले युट्युब लाइभमै छु, जानकारी गराउन चाहन्छु। वाट्सएपमा आएर आउनु भएको साथीहरूले मलाई मेसेज गरिरहनु भएको छ। र अहिले मैले के जानकारी गराएँ भने इलाम क्षेत्र नम्बर 2 मा 81 वात्तै बढेको छ, मुडाले मत अगाडि बढेको छ। र अहिले नेपालको समयअनुसार 12 बजिसकेको छ। र यो 12 बजिरहँदाखेरि के छ त अवस्था भन्दाखेरि चाहिँ मुडाले अत्यन्तै धेरै मात्रामा लिड गर्न सुरु गरेको अवस्था छ साथीहरू। त्यो मैले जानकारी गराउन चाहेँ। अहिले तपाईँहरूलाई ठ्याक्कै कहाँनिर मैले जोडेँ भने तपाईँहरूलाई अहिले निर्वाचन चाहिँ अब तपाईँको मतगणना ठाउँमा अहिले आम सर्वसाधारणको चाहिँ विशेष गरेर उपस्थिति अहिले न्यून हुँदै गएको अवस्था छ है। तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु। किन भन्दाखेरि चाहिँ उहाँहरूको सायद अब घरमा जाने बेला पनि भयो, 12 पनि बज्यो, मध्यरात पनि परिरहेको छ। त्यो कारणले गर्दाखेरि पनि उहाँहरू जानुभयो होला है। त्यस कारणले गर्दाखेरि त्यो भएको है साथीहरू। ल, अनि यो कहिले सक्छ भन्नुभएको छ, यो भोलि बेलुकासम्ममा कन्फर्म सक्नुहुन्छ जस्तो मलाई लाग्छ र सकिन्छ जस्तो पनि लागेको छ है साथीहरू। ल ल, मैले तपाईँलाई जानकारी गराएँ है साथीहरू। ल, यहाँ बाहिरपट्टि अहिले धेरै कम मात्रामा अहिले आम सर्वसाधारण अर्थात् समर्थकहरूको अहिले उपस्थिति देख्न सकिन्छ। किन भन्दाखेरि उहाँहरू धेरैजना अहिले घर गइसक्नु भएको छ। किनभने अब सुत्ने समय पनि हो नि त, 12 बजेको छ ठ्याक्कै होइन, त्यस्तो छ है साथीहरू। अहिले कति छ अपडेट भन्नुभएको छ, जम्मा अहिले अपडेट जोड्दाखेरि थाहा भइहाल्छ। अब एकैछिन पछाडि यहाँ फाइनल तपाईँहरूलाई वाचन गर्नेछन्। त्यस कारणले गर्दाखेरि पनि मैले तपाईँहरूलाई लाइभमै जोडिरहनुहोस् है भन्नु खोजेको कारण पनि त्यही हो। जति सक्दो तपाईँहरू लाइभ छोडेर नजानुहोस्, केही समय पश्चात यहाँ वाचन भइहाल्ने अवस्था देखिरहेको छु मैले साथीहरू। यो युट्युबै ल है साथीहरू सबैजनाले, अनि तपाईँहरूलाई एकदमै धेरै धेरै मैले धन्यवाद दिनुपर्छ। तपाईँहरू युट्युबमा यति धेरैजना जोडिनु भएको हुन्छ कि मलाई अत्यन्तै खुसी लागेको छ कि साथीहरूको यो तपाईँहरूको मायाले मैले यो युट्युब च्यानल पनि मैले खोल्या हो है। समीरजीले युट्युब च्यानल किन खोल्नुहुन्न, खोल्नुहोस् न, तपाईँको फेसबुक पेज त अलरेडी छँदैछ। युट्युब भनेको तपाईँको चाहिँ नि फिक्स हो, यो भनेको कहिले पनि हतपति बिग्रिँदैन पनि। तपाईँले राम्रो तरिकाले अपडेट गरिरहनुहोस् युट्युबमा, राम्रो हुन्छ तपाईँको चाहिँ नि भन्नुभएको थियो। त्यही अनुसार मैले युट्युब पनि है साथीहरू मैले च्यानल खोल्नुको कारण चाहिँ त्यो हो होइन, तपाईँहरूको सल्लाह सुझाव अनुसार। र अहिले हामी इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको ताजा मत परिणामहरू अब यहाँ वाचन गर्नेवाला छन्। त्यही भएर मैले तपाईँहरूलाई लाइभ देखाइरहेको छु, पर्खिरहेको छु। केही समय पश्चात उहाँहरूले वाचन गर्नुहुनेछ है। मैले जानकारी गराउन चाहन्छु।
लाइभ भइरहेको छ।
हजुर, एकदम लाइभ भइरहेछ यहाँ हाम्रो सर।
के छ अहिले, के छ?
कता कता जानुभयो तपाईँ त? निकै बेर अघि देखेन नि त मैले।
के छ अहिले, के भइरहेको छ हाम्रो?
अहिले चुलाचुलीमा 1032 मत लिएर होइन, लगभग दोब्बर मतले चाहिँ अहिले तपाईँको चाहिँ के छ त भन्दाखेरि मुडाले अग्रता लिएको अवस्था छ।
अग्रता लिएको अवस्था छ।
हजुर।
त्यही भएर तपाईँको अनुहारको रङ पनि बदलेछ। दिउँसो त पुरै अर्कै थियो
होइन, म खुसी नै हुन्छु, हारजित भनेको त भइ नै हाल्छ, यसलाई अन्यथा पनि लिनु हुँदैन।
होइन। त्यो ठिक छ कि त्यो
साथीहरूलाई चाहिँ धेरैजना साथीहरू अब आउन आँटेको छ, त्यही भएर लाइभ
अब दोस्रो अपडेट चाहिँ कतिखेर आउँछ के जानकारी?
ठिक छ, भन्नु र गर्नु र महसुस गर्नुमा फरक हुन्छ होइन।
गरिदिएको छु मैले। हो हो हो
जे भने नि दिउँसो चाहिँ तपाईँको अनुहार चाहिँ यति खुसी थिएन है अहिले जस्तो चाहिँ।
हो र। ल ठिकै छ, धन्यवाद तपाईँलाई।
ठिक, अहिले जे होस् मुढा अग्रता छैन त।
अनि मुढाले एकदम राम्रो चुलाचुलीमा प्रवेश भइसकेपछि धेरै राम्रो अग्रता लिन थालिसकेको
के हर्क साम्पाङले हिरोको खेल अन्तिममा हुन्छ भनेको के साँचो हो त?
छ। त्यस्तै पो हो कि जस्तो लाग्दैछ है, आशावादी छौँ सबैजना साथीहरू।
ठाउँको नाम पनि परिवर्तन भएछ।
हजुर।
खाका थु अरे।
ल यसरी साथीहरूलाई मैले के जानकारी गराएँ भने अब हामी अत्यन्तै राम्रो तरिकाले तपाईँहरूलाई म लाइभ देखाइरहेको छु नि त होइन।
ठिक छ, अपडेट एकदमै समिति हुनुहुन्छ,
र यहाँ के छ भन्दाखेरि धेरैजना साथीहरूको चाहिँ अब जित सुनिश्चित छ र अहिले विशेष गरेर हाम्रो घन्टी चाहिँ नि एकदमै पछाडि परेको, उहाँको बिजोक स्थिति अहिले देखिरहेको भन्ने कुराहरू आएको छ यहाँनिर।
धेरैभन्दा धेरै पढ्ने युवा पनि मध्येमा।
किनभने मुढाले 1032 ल्याउँदा 114 मत मात्रै चाहिँ नि तपाईँको घन्टीले प्राप्त गरेको भन्ने कुराहरू होइन, त्यस्तो कुरा आएको छ। अब त्यहाँबाट हेर्दै जाउँ होइन। र उपस्थितिको हिसाबले गर्दाखेरि एकदमै राम्रो अहिले चाहिँ नि मुढाले अहिले धेरै राम्रो पिकअप लिएको जानकारी आएको छ। साथीहरूलाई मैले त्यो जानकारी गराएँ। यहाँ केही समय पश्चात यहाँ अब रात्रिकालीन समय छ, आम समर्थकहरूको चाहिँ नि घर गइसक्नु भएको छ। तपाईँहरू विदेशबाट हेर्दै हुनुहुन्छ भनेदेखि तपाईँहरूलाई मैले के जानकारी गराएँ भने तपाईँहरूले कहाँबाट हेर्दै हुनुहुन्छ, यहाँको चाहिँ समय 12 बजिसकेको छ है। 12 बजिसकेको छ। अनि हिजो चाहिँ अलिक सुतियो, अस्तिको दिन त फेरि रातभरि ड्युटी गरियो। धेरै ठाउँमा चाहिँ नि पैसा बाँड्दैछ, यहाँ बाँड्दैछ भन्ने कुराहरू पनि सुनेर हाम्रो म भएको ठाउँमा चाहिँ त्यस्तो कुराहरू हामीले रोक्यौँ। र अहिले चाहिँ अब मैले के भन्दाखेरि तपाईँहरूलाई फेरि अपडेट दिइरहेको छु। विशेष गरेर विदेशमा हुनुहुने हाम्रो तमाम साथीभाइहरूलाई मेरो के अनुरोध छ भने तपाईँहरूको अत्यन्तै धेरै चाहिँ नि माया छ म प्रति, किनभने तपाईँहरूले च्यानललाई यति राम्रो हेरिदिनु भएको छ कि मलाई अचम्मै लाग्छ होइन। युट्युबमा यति धेरैजना साथीहरू जोडिनु भयो यति छोटो समयमा, अनि युट्युबको च्यानल पनि यति छिटो ग्रो अप गराइदिनु भयो साथीहरू। लगभग अब हामी 12,000 पुग्ने टार्गेटमा पुग्दैछौँ र हिजो र आजको मात्रै पनि तपाईँहरूले करिबन झन्डै झन्डै 2400-2500 जनाको एउटा चाहिँ नि थप हाम्रो चाहिँ नि जोडिएका छौँ समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा चाहिँ, र अत्यन्तै खुसी लागेको छ। भने यता हामी फेरि पेजमा चाहिँ हामी 30,000 पुग्न लागेका छौँ साथीहरू। त्यो पनि मैले तपाईँहरूलाई जानकारी गराएँ, तपाईँहरूले नि हेरिरहनु भएको होला। रात्रिकालीन समय छ, तर के छ त भन्दाखेरि तपाईँहरूलाई थाहै छ यो चुनाव अत्यन्तै धेरै मात्रामा के गरेको छ भन्दाखेरि चासोको विषयलाई लिएर हेरेको कारणले गर्दाखेरि यहाँको अवस्था के छ भन्दाखेरि सुरक्षाको हिसाबले अत्यन्तै संवेदनशील बनाइएको छ। संवेदनशीलको हिसाबले हेरेर आम सर्वसाधारणलाई चाहिँ नि एकदमै यहाँभित्र प्रवेशको लागि एकदमै कडी कडाउ गरिएको छ। त्यति मात्रै नभएर फेरि अर्को कुरो चाहिँ के छ भन्दाखेरि यहाँ भित्र मतगणना ठाउँमा चाहिँ नि एकदमै निगरानीमा त्यहाँ बसेको तपाईँले देखिरहनु भएको छ। साथीहरूले लाइक एकदम कम्ती गर्नुभयो, लाइक पनि एकचोटि सबैजना साथीहरूले एकचोटि गरिदिनुहोस् त साथीहरू। यहाँ लगभग 635 जना जोडिरहँदाखेरि लाइक अलिक कम्ती आएको देखेँ मैले। एकचोटि तपाईँ सबैजनाले लाइक पनि बटन थिचिदिनु होला है। धन्यवाद जानकारीको लागि भनेर सुमन राई सरले भन्नुभएको छ, दिवान सु सरले हजुर भन्नुभएको छ है, राम परशु राई सर माओवादी तालमेल थिएन भन्नुभयो भने भन्नुभएको छ है। ल thank you so much साथीहरूको, धेरैजनाको तपाईँहरूको सल्लाह सुझाव comment thank you so much है। एकैछिनमा तपाईँले यति धेरै लाइक गर्नुभयो, अत्यन्तै खुसी लाग्यो। अच्छा ल एकैछिनमा ल 288 पुग्यो। हामी अहिले 655 जनाले लाइभ हेरिरहँदाखेरि कमेन्ट चाहिँ कम्ती देखेका, त्यही भएर मैले तपाईँहरूलाई एकचोटि लाइक पनि गरिदिनुहोस् है भन्नु खोजेको कारण चाहिँ त्यो हो है। ल हेर्नुहोस् है साथीहरू, म वाचन गरिन्जेलसम्म म मतगणना चाहिँ गर्ने बित्तिकै म तपाईँहरूलाई जोड्नेछु है साथीहरूलाई। ल र यसरी तपाईँहरू निर्धक्कको साथ रहनुहोला पनि भन्न चाहन्छु। यहाँ हाम्रो ललित सेन सुनुवार सर ल, तपाईँलाई स्वागत गर्न चाहेँ मैले समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा। ल,
हवस्, धन्यवाद।
अहिले करिबन 600-700 जनाले लाइभ हेरिरहनु भएको छ युट्युबबाट है। आम चाहिँ नि हाम्रो मुडा वाहकहरूको अहिले एकदमै धेरै अहिले उहाँहरू खुसी देखिरहनु भएको छ। के छ त, चुलाचुलीले चुलीमा पुर्याउने हो त मुडालाई?
अब यो एकदमै गोप्य मतदान भएको कारणले गर्दाखेरि ठ्याक्कै हामी केही भन्न सक्दैनौँ। जनतालाई हामीले बुझाउनु पर्ने कुरा बुझायौँ, हामीले भन्नुपर्ने कुराहरू भन्यौँ। अनि हामीले जतिसम्म हाम्रो क्षमताले भ्याएसम्म हामीले गर्न सक्यौँ, हामीले गरेको छौँ होइन। अब बाँकी कुरा चाहिँ जनताको कुरा रह्यो। अब जनताले के गर्नुहुन्छ भन्ने कुरा चाहिँ मत परिणाम आएपछि मात्र थाहा हुने कुरा हो।
पुरा। अच्छा है।
वास्तविक कुरा चाहिँ यति भनौँ।
जस्तो अहिले अब 12 बजेको छ, आम सर्वसाधारण अर्थात् समर्थकहरूको त उपस्थिति कमी छ। तपाईँलाई निन्द्रा लागेको जस्तो जस्तो पनि देखिएको छ, तर पनि बसिरहनु भएको छ है। किन यति साह्रो तपाईँलाई चाहिँ जोस आइरहेछ, बताइदिनुहोस् न हौ।
होइन, यो जोस आएको भन्दा पनि आफ्नो कर्तव्य पुरा गरेको,
कर्तव्य चाहिँ पुरा गरे हो।
कर्तव्य पुरा गरेको
निन्द्रा लागेर तपाईँको आँखा झरिसकेको देख्छु र नि।
होइन। निन्द्रा त त्यो प्राकृतिक हो नि त।
हो
प्राकृतिक जीवन भइसकेपछि निन्द्रा लाग्ने, भोक लाग्ने, तिर्खा लाग्ने स्वाभाविक हो।
हो
सबैलाई भोक, तिर्खा, निन्द्रा लाग्छ नि त, त्यो कुरा हो।
हो। एकचोटि के भन्न चाहनुहुन्छ आम चाहिँ नि मुडा समर्थक दर्शकवृन्दहरू यति धेरै चाहिँ नि मलाई म्यासेज गरिरहनु भएको छ, युट्युबमा, टिकटकमा, फेसबुकमा जोडिरहनु भएको छ, उहाँलाई के भन्न चाहनुहुन्छ?
होइन, अहिले होइन, अब के भन्न चाहन्छु भन्दाखेरि हाम्रो मान्छेले हामीलाई मत दिएपछि हाम्रो औकात थाहा हुन्छ अथवा हाम्रो मान्छेको चेतना कहाँ रहेछ भन्ने कुरा ठ्याक्कै थाहा हुन्छ होइन।
हजुर।
त्यो कुरा चाहिँ भन्न चाहन्छु। हामीले समर्थन गरे पनि, हामीले विरोध गरे पनि, अथवा हामीले जे जे गरे पनि हाम्रो वास्तविकता चाहिँ पहिचानको बारेमा हाम्रो मान्छेको चेतना कति रहेछ अथवा हामीले के के गर्नुपर्ने रहेछ, त्यहाँ हाम्रो के के कमी कमजोरी भयो भन्ने कुरा पनि होला होइन। हामीले जनतालाई कति बुझाउन सक्यौँ भन्ने पनि होला। अर्को कुरा गएर 75-76 वर्षसम्म होइन त्यो पार्टीको जुन आयु छ अथवा त्यो वर्ष छ, त्यत्रो समयसम्म रहेको पार्टी, मेन स्ट्रिमको पार्टीलाई त्यसपछिबाट चाहिँ 15-16 दिनमा चाहिँ एक्सर्साइज गरेको मुडाले त्यसरी टक्कर दिनु भनेको त एकदमै ठुलो ग्रेटै होला जस्तो लाग्छ मलाई होइन।
काम गरेको बस। हो है, सङ्गठनै बिना है।
त्यस्तो लाग्छ है मलाई। बिना सङ्गठन अब धेरै कुरा छ नि त। 75 एमालेको 75 वर्षको अस्ति वर्षगाँठ मनायो होइन, काङ्ग्रेसको 76-77 वर्ष भइसक्यो, अनि मुडाको त अस्ति 27 गते चैत चिन्ह आएको।
काङ्ग्रेसको। ए हजुर हजुर।
त्यसले गर्दाखेरि एकदम एकदम उच्चतम एकदम उच्चतम आएको, उच्चतम।
नौरान मात्रै गर्ने बेलामा भोटै जित्ला जस्तो। है
हामीले कति धेरै कसरत गर्नुपर्ने रहेछ भन्ने कुरा यहाँबाट चाहिँ थाहा हुन्छ क्या, मलाई त्यस्तो लाग्छ।
है। ल, धन्यवाद, धेरै धेरै धन्यवाद। र अहिले उहाँ हाम्रो ललित सेन सुनवार हुनुहुन्थ्यो। उहाँ अत्यन्तै धेरै मात्रामा मुडाका समर्थकलाई जिताउनुपर्छ भनेर उहाँ लागि पर्नुभएको थियो। अहिले निन्द्रा लागे तापनि उहाँ अहिले एकदमै अहिले बसिरहनु भएको छ, यहाँ तपाईँले देख्न सक्नुहुन्छ। र यहाँ हाम्रो रिपोर्टिङ गर्ने साथीहरू पनि हुनुहुन्छ, विशेष गरेर उहाँहरू पनि अत्यन्तै धेरै मात्रामा खटिरहनु भएको अवस्था थियो होइन। र तपाईँलाई थाहै छ। र यसै अन्तर्गत मैले तपाईँलाई चाहिँ नि जोडाएँ। अब केही समय पश्चात नै आइहाल्छ है, मुडाको चाहिँ नि मत परिणाम आउँदैछ है। अनि तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु र तपाईँहरू चाहिँ नि धैर्यता गरिदिनु होला साथीहरू। 1 र 2 को फाइनल्ली 1 को चाहिँ हामीसँग लगभग आइसकेको छ, 2 को मत गणना पनि आउने कुरा आइसकेको छ। त्यस कारणले गर्दाखेरि तपाईँहरूलाई मैले लाइभमा जोडिनुको होसै भन्नु खोजेको कारण पनि त्यो। ल, सम्पूर्ण साथीहरूलाई एकदमै धेरै धेरै धन्यवाद छ तपाईँहरूलाई चाहिँ नि जानकारीको लागि। र अहिले धेरैजना साथीहरू वाट्सएपमा मलाई च्याट गरिरहनु भएको छ, मैले वाट्सएपको रिप्लाई दिन पाएको छुइनँ है साथीहरू, किनभने म यो लाइभ फेरि इन्ड गर्न अहिले मिल्दैन है। त्यस कारणले गर्दाखेरि राति पनि मत काउन्ट हुन्छ भन्नुभएको छ, एकदमै काउन्ट हुन्छ। किन हुन्छ भनेदेखि तपाईँहरूलाई थाहै छ है, यहाँ चाहिँ अपडेटकै मुडाको भने अब आउन आँटेको छ है। अपडेट मैले तपाईँहरूलाई लाइभबाटै देखाउने छु है साथीहरू। ल ल, 1 र 2 को अब आउनेवाला छ है, आउने बेला हुँदैछ साथीहरू।
अहिले 12 बजेको छ है, 12 बजेर पनि 1 पनि बज्न लागिसकेको होला सायद, 12:25 भइसक्यो नेपालको चाहिँ है। ल तपाईँहरूलाई म जानकारी गराउन चाहन्छु है साथीहरू। ल तपाईँहरूको विशेष मैले तपाईँहरूलाई के जानकारी गराएँ भने अब मुढाले कतिको बाजी मार्ला त है, यो हेर्न बाँकी छ। र मैले के पनि भन्नुपर्छ भने तपाईँहरूलाई यहाँको अवस्था के छ भन्दाखेरि यही छ।
धन्यवाद।
ल एकदमै अहिले यहाँ तपाईँले देख्न सक्नुहुन्छ है, यहाँ हाम्रो चिया खाने ठाउँ छ, तपाईँहरूलाई थाहै छ, यहाँ चिया खान्छौँ हामी यहाँ। र अहिले मोबाइलमा चार्ज पनि सकिएको अवस्था, चार्ज पनि गर्नुपर्ने अवस्था छ है साथीहरूलाई। ल मैले यहाँबाट तपाईँहरूलाई यहाँबाट म देखाउने छु है। र अहिले चाहिँ मैले जति सक्दो कोसिस के गरिरहेको छु भने तपाईँहरूलाई यहाँबाट मैले लाइभ देखाउनुको पछाडि यहाँ मैले अहिले मोबाइल चार्ज पनि गर्नुपर्ने अवस्था आयो यहाँनिर, किनभने चार्ज सकिएर 8% मात्रै देखाउँदैछ। र अहिलेको स्थितिलाई मैले कसरी लिएको छु भने जति सक्दो चाहिँ नि अब मुढाको जित अगाडि बढेको जस्तो जस्तो छ है। त्यो कारणले गर्दाखेरि चाहिँ अहिले तपाईँहरूलाई मैले लाइभमा म पुनः देखाउने छु। 1 र 2 नम्बरको, 1 र 2 को अहिले चाहिँ नि आउँदैछ है साथीहरू। ल मुढाले कति ल्यायो समीर सर, टोटल हुन छ। अब टोटल अब 1 र 2 को आइसके पश्चात चाहिँ टोटल हुन्छ है साथीहरू। ल मैले त्यो जानकारी गराउँछु। ल है साथीहरू, अझ धेरैजना जोड्यौँ साथीहरू। अनि समिर तामाङ ड्रास्टिक भ्लगलाई यदि तपाईँले सब्सक्राइब गर्नुभएको छैन भने चाहिँ सब्सक्राइब पनि अवश्य गरिदिनु होला साथीहरू है। म रातभरि तपाईँहरूलाई अपडेट देखाइरहेको छु। तपाईँलाई फेरि नयाँ अपडेटको लागि फेरि मैले तपाईँलाई देखाउनको लागि तपाईँले बेल आइकनमा पनि फेरि अलमा क्लिक थिच्नुपर्छ है। सब्सक्राइब गरेर सब्सक्राइबमा अल, फेरि नयाँ लाइभ आउने बित्तिकै तपाईँलाई नोटिफिकेसन आइहाल्छ। त्यस कारणले गर्दाखेरि चाहिँ के कति भयो सर भन्नुभएको छ है, हुँदै आँटेको छ सर, मैले लाइभ देखाउँदैछु। अब यहाँ नयाँ अपडेट सुरु हुन लागेको छ, आउन आँटेको छ। त्यही भएर मैले तपाईँहरूलाई के जानकारी गराएँ भने थोरै बेर धैर्यता गरिदिनु होला। अब चाँडै चाहिँ मत आउनेछ है साथीहरू। ल यहाँ पर्खाइमा छौँ, यहाँ हामी तपाईँहरूलाई पर्खाइमा छौँ है। अहिले टोटल अपडेट पनि सबै आउँछ, केही समय पछाडि थोरै धैर्यता गरिदिनु होला। 1 र 2 मा कति कति आयो अनि जम्मा टोटल कति कति भयो त्यो पनि तपाईँहरूले हेर्न पाउनुहुन्छ है साथीहरू। ल एकचोटि सबैजना साथीहरूले च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने मैले तपाईँहरूलाई फेरि पनि अनुरोध गरेँ, सब्सक्राइब पनि गरिदिनु होला, सम्पूर्ण साथीहरूलाई अनुरोध छ। र लाइक गर्नुभएको छैन भने लाइक पनि गर्नुहोस् है। 1070 जना तपाईँहरू लाइभ हेर्दै हुनुहुन्छ भने 502 अहिले लाइक देखिरहेको छु। लाइभ हेरिरहनुभएका साथीहरूले एकचोटि लाइक पनि गरिदिनु होला। यानि कि सबैजनाले अझ धेरैभन्दा धेरै चाहिँ यो भिडियोलाई सेयर गर्नुहोला। जितको चाहिँ नि अग्रता लिने क्रम बढिरहेको छ। मुढाले अहिले क्षेत्रगत हिसाबले अग्रता लिन थालिसकेको छ तपाईँको चाहिँ नि चुलाचुलीबाट। त्यही भएर मैले तपाईँहरूलाई जानकारी गराएँ साथीहरू। ल अपडेट गर्नुहोस् न सर भन्नुभएको छ, म अपडेट गर्छु सर। अहिले चाहिँ 1032 चाहिँ 1 नम्बर वाडाको आएको छ या चुलाचुलीको है। मैले त्यहाँ तपाईँहरूलाई अपडेट पनि गराइदिएको छु, मुढाले कति ल्यायो, घन्टीले कति ल्यायो, सबै त्यो तपाईँलाई मैले त्यहाँ हेर्नुहोस् त, त्यहाँ मैले लेखिदिएको छु है कति कति भयो भनेर, तपाईँले त्यहाँ हेर्न सक्नुहुन्छ है। अब यहाँ केही समय पश्चात चाहिँ अब कति हुँदैछ त, टोटल कति हुन्छ त्यो चाहिँ म तपाईँहरूलाई फेरि एकछिन पछाडि यहाँ अब लाइभ हुने बित्तिकै लाइभमा म सुनाउने छु नि त है साथीहरू। ल अहिले लगभग 12:30 हुन लागेको छ साथीहरू, 12:30 हुन आँटेको छ। अनि 12:30 हुनु आँट्दाखेरि तपाईँहरूलाई चाहिँ के छ भन्दाखेरि मानिसहरूको यहाँ बाहिरपट्टि त एकदमै उपस्थिति चाहिँ अब न्यून भएर गएको छ, किनभने बिहान दिउँसो यति धेरै उपस्थिति थियो कि अहिले एकैचोटि चाहिँ नि होइन तपाईँहरूलाई चाहिँ नि जानकारी गराउन चाहन्छु है। ल है साथीहरू, सबैजनालाई म अपडेट सबै ठाउँमा मैले गरिदिँदैछु, फेसबुक, युट्युब र मैले पेजमा सबैजनालाई अपडेट गराएकै छु। साथीहरूलाई मैले जानकारी गराउन चाहेँ।
र अहिले लु 1000 लाइक हुने गरी साथीहरू भन्नुभएको छ हाम्रो यहाँ एकजना साथीहरूले। 1000 लाइक पुर्याउँ है साथीहरू। 1100 1226 जना तपाईँहरू जोडिनु भएको छ। 1226 जनाले 1000 लाइक भनेको त नर्मल हो साथीहरूलाई। हेर्नु जाउँ त साथीहरू, कतिजनाले लाइक गर्नुभएको छैन, फटाफट एकचोटि लाइक गरौँ त साथीहरू। अब आउन आउन आँटिसकेको छ साथीहरू। तपाईँहरूको साथी एकदमै राति राति पनि यहाँ बसेर चाहिँ तपाईँहरूलाई अपडेट दिन मैले जमर्को गरिरहेको छु है साथीहरू। ल हाम्रो चाहिँ नि तीर्थ राईले समीर सर धन्यवाद सर भन्नुहुन्छ, हजुर जस्तो साथीको साथ हाम्रो हर्क साम्पाङ सरले पाउनु भएको छ, धन्यवाद भन्नुभएको छ। Thank you so much, धेरै धेरै धन्यवाद। ल अनि तपाईँहरू सबैजनाले सब्सक्राइब पनि गर्नु पऱ्यो है साथीहरू। मलेसियाबाट हेर्दै हुँदो रहेछ हाम्रो सञ्जय राई सर है, के हुँदैछ भन्नुभएको छ। तपाईँहरू भर्खरै मात्रै यदि जोडिनु भएको छ समिर तामाङ ड्रास्टिक भ्लगमा र हजुरहरूलाई थाहा छैन भनेदेखि चाहिँ मैले तपाईँलाई के जानकारी गराएँ भने अहिले इलाम क्षेत्र नम्बर 2 को ताजा परिणाम फाकफोकथुम 1 देखि 7 वडाको मत काउन्ट भइसकेको छ र त्यसको अपडेट आइरहँदाखेरि अहिले इलाम क्षेत्र नम्बर 2 को चुलाचुलीको 1 र 2 को मत परिणाम आउन आँटेको छ। यहाँ तपाईँहरूलाई यहाँ हामीलाई जानकारी आएको छ र केही समय पश्चातै यहाँनिर चाहिँ मत परिणाम आउने भएकोले गर्दाखेरि चाहिँ तपाईँहरूलाई मैले जानकारी गराएँ। ल 779 89 लाइक पुगिसक्यो साथीहरू, अझ 1000 चाहिँ पुऱ्याउँ त ल साथीहरू सबैजनाले। र अहिले चाहिँ तपाईँहरूलाई नयाँ अपडेट मैले दिन खोजिरहेको छु है। त्यस कारणले गर्दा लाइभमा एकचोटि मैले तपाईँहरूलाई जोडिनु हुनको लागि पनि विशेष अनुरोध गरेँ। इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको पूर्ण लाइभ यहाँ अहिले एकैछिन पछाडि आइहाल्नेछ, यहाँ देखाइहाल्नेछु म तपाईँहरूलाई। यहाँ काउन्टिङ हुँदैछ भित्रपट्टि है, र तपाईँहरूलाई मैले जानकारी गराएँ साथीहरू। ल के अवस्था रहन्छ, कस्तो अवस्था रहन्छ त्यो तपाईँहरूलाई मैले चाहिँ नि विशेष गरेर जानकारी गराउनेछु। र सबैजना साथीहरू लगभग धेरैजना अझै 1000 पुग्न लाग्यो है साथीहरू। अब चाहिँ लाइक 833 जना पुगिसक्यौँ है साथीहरू। ल सबैजनाले लाइक पनि एकदम धेरैजनाले गरिदिनु होला, यानि कि अझ धेरै चाहिँ धेरैजना साथीहरूले पनि थाहा पाउन्। तपाईँहरूले कमेन्ट पनि गर्नुहोला। भर्सक हजुरहरूले फेसबुकमा यसको कपी लिङ्क गरेर तपाईँको फेसबुकमा पनि हजुरहरूले सेयर गर्नुभयो भने तपाईँको साथीहरू, तपाईँका शुभचिन्तक साथीहरू, हाम्रा चाहिँ नि मुडाको शुभचिन्तक साथीहरूले पनि हेर्न पाउनुहुनेछ मलाई जहाँसम्म लाग्छ। त्यसको लागि पनि तपाईँहरूले एकपटक चाहिँ अवश्य पनि हेरिदिनु हुन के अरे सेयर गरिदिनु हुनको लागि पनि अनुरोध छ। र 876 पुगिसकेका छौँ, अब 1000 लाइक पुग्न लागिसकेका छौँ साथीहरू। एकचोटि सबैजनाले लाइक बटन पनि थिच्दै गरौँ, अनि त्यसो गरेपछि 1000 लाइक पनि पुगिहालिन्छ है। र 1000 टार्गेट पुऱ्याउँ है साथीहरू। यहाँ धेरैजना साथीहरूले 1000 पुऱ्याउँ भन्नुभएको छ, त्यस कारणले गर्दा मैले तपाईँहरूलाई अनुरोध गरेँ। पोर्चुगलबाट हेर्दै हुने साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। तपाईँहरूको अत्यन्तै धेरै माया सद्भाव पाइएको छ, खुसी लाग्छ है। र कमेन्ट पनि अत्यन्तै धेरै साथीहरूले गरिरहन्छ। युएसएबाट हेर्दै हुनुहुन्छ चन्द्र, तपाईँको घन्टीको कता गयो भन्नुभएको छ होइन। ल हेर्नुहोस्, ल okay okay, thank you so much, धेरै धेरै धन्यवाद साथीहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल अब 1000 लाइक पुग्न लाग्यो साथीहरू, 916 पुगिसक्यो साथीहरू। ल अब अन्तिम अन्तिममा आइपुगिसक्यौँ है साथीहरू। सबैजनाले एकचोटि लाइभलाई सेयर पनि गर्दै गर्नुहोला साथीहरू। अब किनभने 1 र 2 को मतगणनाको अन्तिम परिणाम आउन लागेको छ, मैले तपाईँहरूलाई जानकारी गराएँ। ल अब 923 पुगिसक्यौँ साथीहरू लाइक। अब चाहिँ लगभग लगभग पुग्न लाग्यो 1000 जना साथीहरूलाई धेरै धेरै धन्यवाद। लगभग हामीहरू अब 1000 लाइकको टार्गेटमा पुगिसक्यौँ है साथीहरू। साउदीबाट हेर्दै हुनुहुन्छ समीर सर भन्नुभएको छ, ल thank you भन्नुभएको छ। टोटल कति हो सर भन्नुभएको छ, टोटल पनि अहिले आइहाल्छ सबै। म एकैचोटि तपाईँलाई घन्टी हराएकै हो त भन्नुभएको छ, खै हरायो कि कता हराउनु भयो है। ल टोटल कति हो मोडाको भन्नुभएको छ। अहिले 1 नम्बरको चाहिँ 1032 आएको छ है। अहिले मुडाको 1 नम्बर चुलाचुलीको 1 नम्बरबाट मात्रै पनि त्यति धेरै मत आएको छ साथीहरू। ल साथीहरू अब लगभग लगभग धेरै धेरै तपाईँलाई धन्यवाद। 960 लाइक पनि भइसकेको छ, अत्यन्तै खुसी लाग्यो। सबैजना साथीहरूले धेरैजनाले लाइक गर्नुभएको छ। तपाईँहरूले अझै पनि हेर्न सक्नुहुन्छ, लाइक गर्नुभएको छैन भने एकचोटि लाइक पनि गर्नुहोला। र भर्खरै मात्रै तपाईँहरू यदि युट्युबमा जोडिनु भएको छ अनि के होला भनेर लागिरहेको छ भनेदेखि चाहिँ तपाईँलाई मैले के जानकारी गराएँ भने इलाम क्षेत्र नम्बर 2 को अब चुलाचुलीको क्षेत्रमा अहिले जुन मतगणना भइरहेको छ अनि चुलाचुलीको 1 र 2 को मत तपाईँको अन्तिम मत परिणाम के कस्तो रहन्छ र टोटल कति रहन्छ भन्ने मैले तपाईँहरूलाई लाइभ जोड्न खोजिरहेको छु। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई लाइभमै रहिरहनु हुनका लागि अनुरोध गर्न चाहन्छु है। ल, जित्नु पर्यो नि भन्नुभएको छ राहुल राई सरले, thank you so much. John Rai सरले गुड लक मुडा भन्नुभएको छ, thank you so much. हाम्रो चाहिँ नि रोम राईले चाहिँ घन्टी हली भन्नुभएको छ कि के भन्नुहुन्छ, गाली मात्र गर्ने सरकारी भेडाहरू हुनुभएको छ है। ल है साथीहरू, सबैजनालाई धेरै धेरै धन्यवाद। फाइनल्ली तपाईँहरूलाई 1000 लाइक पुऱ्याउनु भएको लागि धेरै धेरै धन्यवाद साथीहरू। ल, तपाईँहरूको यो अत्यन्तै राम्रो रह्यो है, मलाई खुसी लाग्यो। हाम्रो साथीहरूले यहाँ 1000 लाइक पुऱ्याउँ भन्दै हुनुहुन्थ्यो, 1000 लाइक पुऱ्याएर तपाईँहरू अहिले क्रस गरिरहनु भएको छ साथीहरू, साह्रै खुसी लाग्यो साथीहरू। ल, यसरी नै धेरै धेरै माया गर्नु ल। अनि सब्सक्राइब गर्नुभएको छैन, फेरि लाइभ हेरिरहनु भएको छ भने सब्सक्राइब पनि गर्नुहोस् है साथीहरू। अनि बेल आइकन पनि थिच्नुहोस्। भोलि दिउँसो बेलुकासम्म म अपडेट दिइरहनेछु। हारजित जस्तो अवस्था रहन्छ त्यो भनेको छँदैछ, म हार र जित भन्दिनँ, किनभने यो चुनावले चाहिँ हारजित भनेको प्रथमले तपाईँको चाहिँ नि प्रवेश पाउने हो। अब सेकेन्डलाई हारेको भन्न मिल्दैन, हेर्नुहोस् सेकेन्ड थर्ड फोर्थ हुन्छ नि त होइन। त्यस कारणले गर्दाखेरि त्यसरी चाहिँ नि है तपाईँहरूलाई मैले जानकारी गराउन चाहन्छु है साथीहरू। ल, युएसएबाट हेर्दै हुनुहुन्छ तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। ल, तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद है साथीहरू। ल, अन्तिम मत परिणाम यो अहिले चुलाचुलीको 1 र 2 को मत परिणामको हामी प्रतीक्षामा छौँ। यहाँ मतगणना भइरहेको छ, तपाईँले त्यहाँ देख्न सक्नुहुन्छ। मतगणना सकिने बित्तिकै म तपाईँहरूलाई विशेष गरेर चाहिँ लाइभ देखाउनेछु है। ल, सम्पूर्ण साथीहरूलाई अनुरोध छ है साथीहरू, ल एकदम तपाईँहरूको वैचारिक बहस तपाईँहरूले गर्नुहोस्, यो प्लेटफर्म हो तपाईँहरूको लागि, तर सभ्य भाषामा गर्नुहोस् होइन, तपाईँको विवेक प्रयोग गरेर गर्नुहोस्, कसैलाई गाली गुलज गरेर भन्दा पनि तपाईँले चाहिँ नि एकदमै फनी टाइपले अनि तपाईँले चाहिँ नि आफ्नो सभ्य भाषाले पनि तपाईँले कमेन्ट गर्न सक्नुहुन्छ। त्यसो गर्दाखेरि चाहिँ नि के छ त भन्दाखेरि आफ्नो आस्था राखेका चाहिँ नि विशेष उम्मेदवारहरूप्रति तपाईँहरूले बोल्दाखेरि म चाहिँ भर्सक भन्न चाहन्छु होइन, कसैले गाली गलौजमा नउत्रिनको लागि पनि मेरो विशेष अनुरोध छ तपाईँहरूलाई, किनभने हामीले विवेक प्रयोग गरेर होइन के कस्तो अवस्था रहन्छ त्यो चाहिँ तपाईँले जानकारी गर्नुपर्दछ। म त्यो कुरा भन्न चाहन्छु है तपाईँ सबैजनालाई। ल, अहिले इलाम क्षेत्र नम्बर 2 को अपडेट मैले तपाईँहरूलाई फाइनल्ली देखाउन खोजिराखेको है साथीहरू। तपाईँहरू भर्खरै मात्रै पनि कतिजना जोडिरहनु भएको छ, कोही जाँदै आउँदै गर्नुभएको छ नि त, त्यस कारणले गर्दा। ल, अहिलेको समय भनेको IT information टेक्नोलोजीको युग भन्छु म है। कुनै जमानामा के थियो त भन्दाखेरि सिकारी युग थियो अरे, जसले धेरै सिकार गर्थे, जसले धेरै सिकार मारेर खुवाउँथे त्यसलाई नै सुपर मान्थे, त्यसलाई नै त्यसकै पछि त्यसको नेतृत्व त्यो नेता हुन्थ्यो अरे। सिकारी युग सकेपछि कृषि युग आयो अरे। कृषि युगमा फेरि कृषि जसको धेरै अन्न पानी छ त्यही मान्छेलाई सबैले पछि लाग्न थालेको भन्ने कुरा आयो। त्यहाँबाट औद्योगिक युग आयो, जसको उद्योग धन्दा ठुल्ठुलो छन्, कारखाना छ, उसलाई नै धनाढ्य भन्यो। अहिले इन्फर्मेसन टेक्नोलोजी IT अर्थात् ज्ञानमा आधारित तपाईँको इन्फर्मेसन टेक्नोलोजीको युगमा आएको छ। अहिले समग्रमा अहिले मानिसहरूलाई तपाईँको चाहिँ नि सूचनाको कुराहरू अत्यन्तै ठुलो प्रभावकारी हुन्छ। र यो एउटा कुरो के छ भन्दाखेरि तपाईँहरूले प्रयोग गरिरहनु भएका हामीले यो अहिले जुन तपाईँहरूले हेरिरहनु भएको छ, अहिले 1000-1200 जना तपाईँहरू चाहिँ नि जोडिनु भएको छ एकै ठाउँमा, अनि तपाईँहरूले आफ्नो विचारहरूलाई व्यक्त गरिरहनु भएको छ। त्यसरी विचारहरू व्यक्त गरिरहँदाखेरि तपाईँहरूले गरेको विचारले आउने दिनमा ठुलो भूमिका खेल्नेछन्। त्यस कारणले गर्दाखेरि यो अहिलेको सत्यमा आधारित हुनुपर्छ। विशेष गरेर म भन्न चाहन्छु सत्यमा आधारित यो म तपाईँको चाहिँ नि सञ्चारले आउने दिनमा ठुलो परिवर्तन ल्याउनेछन्। अहिले जे भइरहेको छ यो आज संसारभरि हेर्न सके जस्तै संसारको युगमा अहिले हामी अर्थात् यो प्रत्यक्ष युगमा छौँ अहिले है। त्यस कारणले गर्दा के भइरहेको छ त्यो हामी जानकारी गराइहाल्नेछौँ। त्यस कारणले गर्दाखेरि अहिलेको संसार एकदमै साँघुरो छ हगि। त्यस कारणले गर्दा पहिला पहिलाको जमानामा कति दिनमा बल्ल बल्ल चिठीहरू आउँथे भन्ने कुराहरू हामीले सुन्छौँ बुढापाका हाम्रो वृद्ध आमा बुवाहरूबाट होइन। त्यस्तो अवस्था छैन अहिले, तपाईँहरूलाई थाहै छ है। ल, सम्पूर्ण साथीहरूलाई मेरो अनुरोध छ, अलिकति समय कति भइसक्यो, अहिले हाम्रो लगभग अब सकिन सकिन पनि लाग्यो होला भन्ने मेरो अनुमानिक छ है। त्यो कारणले गर्दाखेरि चाहिँ नि मतको स्थिति त्यो छ है, तपाईँलाई थाहै छ। ल सबैजना साथीहरूलाई सिङ्गापुरबाट हेर्दै हुनुहुन्छ है, ल thank you so much, धेरै धेरै धन्यवाद सम्पूर्ण साथीहरूलाई। र यसरी धेरैजना साथीहरूले चाहिँ वाट्सएपमा मलाई मेसेज गरिरहनु भएको छ। युट्युबमा आइदिनु हुनको लागि पनि म अनुरोध गर्न चाहन्छु है तपाईँहरू सबैजनालाई। ओके, सिङ्गापुरबाट हेर्दै हुनुहुँदो रहेछ हाम्रो Rajan sir, Magar sir. Okay, युकेबाट पनि हुनुहुँदो रहेछ Roshan Tamang sir, thank you so much. ल thank you so much सम्पूर्ण साथीहरूलाई धेरै धेरै धन्यवाद है, धेरै धेरै धन्यवाद तपाईँहरूको यो अमूल्य उपस्थिति र तपाईँहरूको साथको लागि म धेरै धेरै धन्यवाद भन्न चाहन्छु। अहिले इलाम क्षेत्र नम्बर 2 को यो निर्वाचन पछिल्लो अपडेटको चुलाचुलीको 1 र 2 को पर्खाइमा हुनुहुन्छ तपाईँहरू। के कति मत प्राप्त भयो त त्यो बारेमा तपाईँहरूलाई म पूर्ण रूपमा जानकारी दिनेछु। त्यसको लागि तपाईँहरूलाई मैले जोडिरहेको छु र 1000 लाइक तपाईँहरूले पुऱ्याइदिनु भयो, धेरै धेरै धन्यवाद। समिर तामाङ ड्रास्टिक भ्लगलाई हजुरहरूले सब्सक्राइब पनि गरिदिनु होला साथीहरू। त्यसो गर्दाखेरि इलामको यो अपडेट पूर्ण रूपमा तपाईँहरूलाई म देखाउनेछु। यहाँ धेरै मिडियाकर्मी साथीहरू कति आउनु भएको छैन, तर पनि मैले तपाईँहरूलाई के भने मेरो Facebook page Samir Tamang drastic changes र फेसबुक भएपछि युट्युबमा समिर तामाङ ड्रास्टिक भ्लगमा आधिकारिक मतहरू कति कति हो भनेर म तपाईँहरूलाई सत्य तथ्य बुझेर चाहिँ तपाईँहरूलाई म सम्प्रेषण गर्नेछु। त्यसको लागि तपाईँहरूलाई सबैजनालाई चाहिँ नि फेसबुक र युट्युबमा जोडिनु हुनका लागि पनि म अनुरोध गर्न चाहन्छु। र बेल आइकन चाहिँ अनिवार्य रूपमा हजुरहरूले थिच्नुहोला, यानि कि तपाईँलाई नयाँ अपडेट आउने बित्तिकै थाहा भइहाल्छ कि अवस्था के छ भनेर है साथीहरू। ल ल हेर्नुहोस्, गजब छ। यहाँ भित्रपट्टि हाम्रा आम सञ्चार मिडिया साथीहरू पनि हुनुहुन्छ, त्यहाँ तपाईँले देखिरहनु भएको छ, माथि पनि बसिराख्नु भएको छ है। र यहाँ अहिले तपाईँहरूलाई मैले जानकारी गराएँ है साथीहरू। ल अब आउनु आउनु आँटेको जस्तो छ है। अब मत परिणाम आउने आउने बेला हुँदैछ। मतगणना सकिन सकिन पनि लागेको यहाँ छ 1 र 2 को। एकचोटि पर्खायौँ न, एकचोटि सुनौँ न भनेर चाहिँ यहाँ तपाईँहरूले बाहिरपट्टि धेरैजना त भन्दिनँ म, तर अघि दिउँसोको जस्तो चाहिँ होइन, अहिले दिउँसो यहाँ बाहिरपट्टि एकचोटि मत परिणाम सुनेर जाउँ भन्नेको पनि एउटा चाहिँ नि समूह तपाईँहरूले देख्न सक्नुहुन्छ। यहाँ तपाईँहरूलाई म देखाउन चाहन्छु यहाँ है, यहाँ हेर्नुहोस् त, यता तलबाट धेरैजनाले यहाँ पर्खाइमा हुनुहुन्छ उहाँहरू है। र तपाईँहरू अहिले प्रत्यक्ष प्रसारणमा पनि हुनुहुन्छ है। साथीहरूलाई मैले अनुरोध गरेँ र अहिले को नयाँ मत परिणामहरू को पर्खाइ एकदमै मिठो, पर्खाइको फल मिठो हुन्छ भन्छन् साथीहरू। त्यस कारणले गर्दाखेरि केही धैर्यता गर्नुहोला। आउने आउने बेला भइसकेको छ, छिटै आउँछन् भन्ने हाम्रो आकलन छ। त्यही भएर मैले तपाईँहरूलाई कन्टिन्यू रूपमा लाइभमा मैले हजुरहरूलाई जोडिराखेको पनि म जानकारी गराउन चाहन्छु साथीहरू। दिउँसोको समयमा त धेरैजना साथीहरू यहाँ अहिले बाहिरपट्टि चाहिँ अत्यन्तै धेरै मात्रामा भिडभाड हुन्थ्यो, तर अहिले चाहिँ है इलामेले के अरे यतापट्टि अहिले धेरै कम भएको छ पछाडिपट्टि। किन भन्दाखेरि अहिले धेरैजना साथीहरू घर गइसक्नु भएको छ नि त। अब हुन पनि त होइन, तपाईँलाई थाहै छ कति बेरसम्म चाहिँ नि बस्ने त। रातिको 12 बजेर 1 बज्न आँटिसक्यो, मध्यरातमा अहिले प्रवेश भइरहेको अवस्थामा अब कति चाहिँ पर्खिने भन्ने कुरा होला है। ल इजरायलबाट पनि हेर्दै हुनुहुन्छ साथीहरू, खुसी लाग्यो है। ल सबैजना साथीहरूलाई है धेरै धेरै धन्यवाद है। यो परबाट भित्ताबाट कतिखेर चाहिँ नि मत गणनाको यति भयो भनेर अपडेट आउँछ भनेर म पनि हजुरहरू जस्तै एकदमै कतिखेर आउँछ भनेर नै प्रतीक्षामा छु है साथीहरू।
म जानकारी गराउन चाहन्छु है साथीहरूलाई। ल ल हेर्नुहोस्, गजबको चाहिँ नि अवस्था छ है अहिले। ल है, सबैजनालाई मैले जानकारी गराउन चाहेँ। केही समय पश्चात तपाईँहरूले चाहिँ नि म जानकारी गराइहाल्नेछु तपाईँहरूलाई है। ओके साथीहरू, सबैजनालाई मैले अब यहाँ हाम्रो खाजा नास्ता बनाउने दिदीहरू पनि चाहिँ लागिसकेको अवस्था छ। नयाँ कतिखेर सकियो
अब भर्खर सकिन्छ।
कति बजी? एकको चाहिँ सक्यो, आयो फाइनल मत परिणाम।
एकको चाहिँ सक्यो, एकको आइसक्यो, एकको आइसक्यो। एकको त मुढाले 1000 33 33।
ल ओके साथीहरूलाई मैले के जानकारी गराएँ भने अब एकको चाहिँ पूर्ण रूपमै सकिसकेको, दुईको चाहिँ नि काउन्टिङ हुँदैछ भन्ने यहाँ मैले पछाडि ब्याकग्राउन्डबाट मैले तपाईँलाई जानकारी गराउन चाहेँ है। अनि अब वाचन हुन लागेको छ। अब त्यो वाचन हुने बित्तिकै तपाईँहरूलाई म फेरि केही समय पश्चात फेरि म चाहिँ कोसिस गरिरहेको छु तपाईँहरूलाई पूर्ण रूपमा चाहिँ नि जोड्ने कोसिस गरिरहेको छु साथीहरू। र अहिले मात्रै भर्खरै मात्रै होइन, तपाईँहरू यदि जोडिनु भएको छ हगि फेसबुकमा समिर तामाङ ड्रास्टिक चेन्जेसमा भनेदेखि चाहिँ तपाईँहरूलाई मैले के जानकारी गराएँ भने इलाम 2 को मत परिणामको प्रतीक्षामा छौँ है साथीहरू। यो ढोकाबाट कतिखेर वाचन गर्छ भनेर हामी अहिले आतुर छौँ साथीहरू। ल यहाँ बसेर तपाईँहरूलाई म देखाउने छु है साथीहरू।
दुईमा हाम्रो कमजोर छ।
राम्रो छ, एकदम एक्टिभ मान्छेहरू जोडेछ।
ल अझ धेरैजना साथीहरू जोडिँदै जानुहोस् है साथीहरू। ल 1310 जना पुग्नु भएछ साथीहरू। लाइक पनि अहिले एकदमै धेरै 1173 पुगाइसक्नुभयो साथीहरूले। लाइक पनि एकदम गर्दै जानु साथीहरू। कमेन्ट त छँदैछ, घन्टीको घन्टा खुस्क्यो रे।
सब्सक्राइबर कति आज हुँदै
ल है साथीहरू, आउन लागेको छ सर, आउन लागेको छ। यहाँनिर प्रतीक्षामा छौँ। एकचोटि चाहिँ नि ढ्याक्क सुनेर चाहिँ अनि फेरि भोलि भरे फेरि अब भोलि बिहान फेरि है, फेरि बिहान फेरि तपाईँहरूलाई जोड्ने बाचा गर्न चाहन्छु म है।
सुनिता रातभरि त हुँदैन होला होइन?
है कन्टिन्यू हुन्छ।
हुन्छ नि,
गणना त कन्टिन्यू हुन्छ नि, कहाँ रोकिन्छ?
मतगणना चाहिँ नरोकिने कुराहरू छ, कन्टिन्यू हुन्छ, किनभने भोलि बेलुकासम्ममा यो सक्नु पनि पर्छ नि त।
कहाँ रोकिन्छ? रोकिनै हुँदैन। रिलिभर हुन्छ क्या, रिलिभर हुन्छ कि अरू कामै भयो।
र रातारात गनेर भए पनि यो सघाउनुपर्छ र त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई
त्यहाँ एउटा फुटेज यहाँ दिँदैन, त्यहाँबाट गनेको एउटा फुटेज लिनु पऱ्यो नि त।
ल
उहाँबाट लिनु जानु न।
ल है साथीहरू, अहिलेको ताजा स्थिति यस्तो छ, सुनसान सुनसान स्थिति छ। बाहिरपट्टि पनि मानिसहरूको एकदमै उपस्थिति कम छ। यहाँभित्रको अहिले माहौल यो छ। मतगणनाको फाइनल वाचन एकचोटि सुनौँ भन्ने मेरो चाहिँ नि इच्छा हो। खै हेरौँ साथीहरूसँग है। ए हामी पनि यसरी यता बसिरहेका छौँ पर्खाइमा सबैजना, कतिखेर हुन्छ भनेर है। ल यसरी हामी पनि बसिरहेका छौँ है साथीहरू। हल्लियो होला धेरै। अहिले मुढाको भोट अत्यन्तै राम्रो झरिरहेको चाहिँ नि कुरा थाहा पाइसक्नु भएको छ। र
मुढा अझै झर्ने ठाउँमा छ है, क्रममा पनि छ झर्ने, फेरि झर्दैछ मुढा अझै आउँदैछ, दुईमा पनि बढ्दैछ, तिनमा पनि बढ्दैछ।
है 2-3 मा पुरा बढ्दैछ है
मुढामा कति आयो भने दुईमा कति आयो? दुईमा सर्टिङ गर्दैछ, तर राम्रो आएको छैन।
मुढा है। दुईमा पनि हो,
1033 एकमा, दुईमा पनि राम्रै आउँछ।
दुईमा पनि राम्रो छ है।
सर्टिङ
अहिले तपाईँ भित्रबाट आउनुभएको अहिले भर्खरै? ए ल एकचोटि तपाईँको पनि कुरा सुनौँ न हाम्रो यो
सर्टिङ भइरहेछ। मेरो कुरा पर सुन्नु पर्दैन, मुढाको चाहिँ राम्रो छ, चुलाचुलीमा राम्रै आउँदो रहेछ।
चुलाचुलीमा अहिले 1387 जना साथीहरू लाइभ हेरिरहनु भएको छ तपाईँलाई है। आज धेरैजना साथीहरू विदेशबाट हेरिरहनु भएको छ। यो रातको समयमा पनि हामी एकचोटि प्रतीक्षामा छौँ अनि यो मत सुन्छौँ, सुनेरै छोड्छौँ भन्दै हुन्छ। तपाईँले भित्रबाट आए भन्दै हुनुहुन्छ।
देश विदेशको ध्यान इलाममा छ अहिले, इलाम
हजुर अहिले पूर्ण रूपमा है। अनि के छ भित्रको, जस्तो अहिले 2 नम्बरको चाहिँ सट्ट भनेको मिलाउन थालेको छ अहिले।
दुई चुलाचुली दुई कि मिलाउँदैछ,
ए चुलाचुली 2को भनेपछि 2ले पनि राम्रो मत ल्याउने अवस्था छ।
दुई लगभग सर्टिङ सक्यो होला, अब तिनमा सुरु हुन
ए 3मा पनि हुन आँटेको छ। 1को चाहिँ फाइनल वाचन भएको छैन नि त फेरि,
आइसक्यो। औपचारिक छैन तर अनौपचारिक भइसक्यो।
अनौपचारिक चाहिँ भइसकेको है।
मुडाले कस्तो अग्रता लिँदाखेरि कस्तो लागिरहेछ तपाईँलाई यहाँ अहिले मुडाको अग्रता चाहिँ के
यहाँ लाग्नु त हामी लोकतन्त्र मान्ने सबै त्यो एउटा संस्कार बोकेको हामी दल
हो? हो,
स्वस्थ प्रतिस्पर्धामा लड्ने हो। भोलि जसले जित्दाखेरि त्यसको जितलाई स्वीकार्ने हो, हारलाई पनि सहर्ष स्वीकार्ने हाम्रो संस्कार
यहाँ त जित हार भन्ने पनि कुरा आएन नि त, पहिलो दोस्रो तेस्रो हुन्छ नि त जहिले पनि होइन।
हो।
पहिलो हुनेले चाहिँ सांसद हुने हो, दोस्रो हुने त दोस्रो त छ नि त फेरि होइन।
तर त्यो लोकतान्त्रिक परिपाटी सबैभन्दा राम्रो लोकतन्त्रको यो पक्ष नै हो नि त। एउटा ब्यालेट बक्स मार्फत मतदाताको आफ्नो अभिमतलाई स्वीकारेर जानु नै त्यो सबैभन्दा राम्रो पक्ष होइन र लोकतन्त्रको, मलाई त्यस्तो लाग्छ।
हो हजुर, हो। जस्तो अहिले यहाँनिर तपाईँ भित्रबाट आउनु भन्नुभयो होइन, अत्यन्तै धेरैजना साथीहरू अझ धेरैजना जोडिरहनु भएको छ, 1513जना पुगिसक्नुभयो उहाँहरू अझै लाइभमा जोडिरहनु भएको छ।
हजुर,
भित्रको कस्तो छ त स्थिति? जस्तो काउन्ट गर्दाखेरि मत बदर चाहिँ कतिको हुँदो रहेछ क्या त्यहाँभित्र अहिले बदरको कतिको सङ्ख्या देखिरहनु भएको छ?
बदरमा त्यस्तो म चाहिँ
त्यो बदर मत भन्छ त खासमा त एउटा छाप मात्रै हो, त्यो खासमा चाहिँ के चिज हुँदा चाहिँ बदर हुँदो रहेछ सर, त्यो बताइदिनुहोस् न।
बदर त यस्तो छ, टेक्निकली धेरै कुराहरू छ। त्यो माथि निर्वाचन आयोगको एउटा आचार संहिताभित्र धेरैवटा कारणहरू जस्तो सिग्नेचर नभएको,
सिग्नेचर भनेको चाहिँ कसको नभएको त्यहाँ?
मतदान अधिकृतको सिग्नेचर नभएको,
ए मतदान अधिकृतले सिग्नेचर नगरेको मतपत्र पनि छ अहिले
बदर त्यो भेट्यो त, दुई चारवटा भेटिसक्यो।
दुई चारवटा।
दुई चारवटा फेरि मतदान अधिकृतले दुईवटा साइन गरेको पनि भेट्यौँ त्यसलाई, त्यो पनि फरक फरक, त्यसलाई पनि बदर गऱ्यौँ हामीले,
ए दुईवटा साइन गरेको नि फेरि त्यसलाई चाहिँ के छ, त्यो दुईवटा साइन गरेकोलाई चाहिँ त्यसलाई पनि बदरै गरियो, अनि साइन नगरेकोलाई पनि बदर गरियो।
बदर गऱ्यौँ।
अनि अर्को चाहिँ कस्तो खालको आयो?
अर्को औँठा छाप लगाएकोलाई पनि बदर गऱ्यौँ,
ए औँठा छाप पनि हानिदिएको छ अझ। ओहो है।
औँठा छाप लगाएकोलाई पनि बदर गऱ्यौँ, औँठा छाप र फेरि स्वस्तिक लगाएकोलाई पनि बदर गऱ्यौँ।
ए ए औँठा छाप दुईवटा भएर, औँठा छाप र स्वस्तिक भनेको दुईवटा गरेकोलाई नि बदर मानियो।
बदर अनि स्वस्तिक एकभन्दा बढी दलको चुनाव चिन्हमा लगाएकोलाई पनि मान्यौँ, बदर गऱ्यौँ।
अनि अरू? हजुर, त्यो एउटै त्यो मत उमा चाहिँ होइन घेराभित्र दुईचोटि पनि लगाएको हुन्छ नि त कहिलेकाहीँ, त्यसलाई चाहिँ कस्तो मानेको छ?
हजुर, त्यसलाई सदर मान्ने छ, त्यसलाई सदर मान्ने छ।
ए त्यसलाई चाहिँ सदर मानेको छ।
अब यो कति कुराहरू अब कानुनी कुराहरू पनि छ, कति कुराहरू व्यवहारिक कुराहरूलाई पनि हेऱ्यौँ।
ए
अब कति व्यवहारिक कुरा चाहिँ हातमा कति बुढापाका मान्छेले विशेष गरी त्यो लाप्चे हातमा लाएर त्यो दल्ने कुराहरू, अनि उसको स्पष्ट नियत चाहिँ कुनै दलको निर्वाचन चिन्हमा केन्द्रित इङ्गित गरेको छ त्यो देखिन्छ, तर उसको मसी हातले कतै छोएको देखियो भने त्यस्तोलाई चाहिँ व्यवहारिक हिसाबले मानौँ भन्ने कुरा मान्यौँ हामीले।
हो, अँ ए हजुर, ओहो
पहिलाको तुलनामा धेरै कम्ती छ बदर त योपालि, धेरै कम्ती छ।
ए बदर चाहिँ धेरै कम्ती छ है।
पहिला 79 मङ्सिर 4 को चुनावमा त हाम्रो म एउटा त्यो अनुभव पनि छ, 2500 लगभग 2600 मत बदर भएको थियो, बदर भएको थियो।
2500-2600 मत बदर भएको थियो। के छ त सर, जस्तो अहिले तपाईँ कुन पार्टीबाट तपाईँले प्रतिनिधित्व गरिरहनु भएको छ अहिले यहाँनिर?
नेपाली काङ्ग्रेस
नेपाली काङ्ग्रेस। नेपाली काङ्ग्रेसको उपस्थितिलाई कसरी लिनु भएको छ अहिले योचोटिको चुनावमा?
उपस्थिति त नेपाली काङ्ग्रेसको हिजो पनि सम्मानजनक मत, होइन, हार भन्दा पनि त्यो एउटा प्राविधिक, त्यसलाई हामीले हार पनि स्वीकारिसकेको अवस्था पनि थिएन।
मत थियो, झिनो मतले तपाईँ हारजित हुनुभयो। हजुर।
सर्वोच्च अदालतमा हामीले रिट नै जारी गरेको थियौँ।
हो,
अब एउटा यो
खास चाहिँ के भएको रहेछ सर झिनो मतले नै? अब हामी त बाहिरबाट आउँदाखेरि धेरैजनाले सुन्यौँ सुभाष चन्द्र नेमाङ हार्यो हार्यो भन्थ्यो, अन्तिममा गएर फेरि एकैचोटि जित निकाले। यसको पछाडि के रहेछ सर खासमा, त्यस्तो के थियो? तपाईँ त यहीँ हुनुहुन्थेछ नि त प्रत्यक्ष।
यसको पछाडि प्राविधिक र प्रशासनिक अलिक त्रुटि नै हो।
त्रुटि नै हो।
तत्कालीन सत्तारूढ पार्टीका साथीहरूको अलिकति दबदबा नै हो, अलिक हस्तक्षेपपूर्ण, अलिकति आफ्नो शक्ति सत्तालाई अलिकति दुरुपयोग गरेको हामीले भेट्यौँ।
ओहो
त्यो मतपत्र न्यायालयमा नस्वीकारेर सम्मानित सर्वोच्च अदालतमा रिट पनि हालेको थियो।
ए के भयो त त्यसको सुनवाई भयो त?
तर सुनवाई हुने क्रम नहुँदै अब बिचरा हाम्रो आदरणीय अग्रज नेता सुभाष नेम्वाङ दिवंगत हुनुभयो।
ए फेरि दोबारा गर्नु परेको है।
अब त्यो एउटा दुःखद घडी नै हो है। अब यो एउटा हामी चाहिँ यसलाई एउटा भवितव्य एउटा भन्छौँ। यो घटना यसलाई हामी कुनै पनि यसले यहाँ यसकोबाट हामी क्रेडिट खाने पक्षमा त होइन, तर अब संवैधानिक व्यवस्था अनुसार हामी
हो, जस्तो यसपटक चाहिँ मुडालाई के अरे सूर्यलाई मुडाले अनि काङ्ग्रेसलाई चाहिँ यसपालि घन्टीले धेरै मत काट्यो भन्ने खालको कुराहरू एक खालको सुनियो बजारमा, यो सत्यता हो यो भित्र?
यस्तो छ, अब अहिले प्रारम्भिक चरणको मतगणना भएको छ, अहिले नै त्यसको हामीले
होइन, बजारमा चाहिँ त्यस्तो खालको एकदमै हल्ला थियो नि त।
होइन हल्ला र त हल्ला त हामीलाई अब त्यो ब्यालेट बक्स खोलिसकेपछि त्यो मत परिणाम आइसकेपछि भन्ने होला होइन।
हो
अब अहिले एउटा पालिकाको मात्रै सिद्धियो, तपाईँले थाहा पाइहाल्नुभयो।
हो,
त्यही हिसाबमा अहिले नै त्यसको निर्क्योल निकाल्नु चाहिँ अलिक हतार हुन्छ। त्यही भएर पछि हेरौँ, 5वटा क्लस्टर अझै बाँकी छ।
ल हस्, धेरै धेरै धन्यवाद। तपाईँको नाम भनिदिनुहोस् न सर।
यमन लामा हो, लामा
यमन लामा। तपाईँ इलाम कति नम्बरबाट हुनुहुन्छ?
नेपाली काङ्ग्रेसको म सचिव हो, क्षेत्रीय सचिव।
क्षेत्रीय सचिव हुनुहुन्छ है। ल, thank you so much, धेरै धेरै धन्यवाद तपाईँलाई।
Thank you, thank you, thank you.
उहाँभित्रबाट भर्खरै मात्रै आउनु भएको अनि यसरी अहिलेको मत परिणामहरू चाहिँ एकदमै अहिले स्थिति यो छ, बदर कसरी भएको थियो त्यो विषयमा पनि उहाँले डिटेल रूपमा जानकारी गराउनु भयो। कस्ता कस्ता चिजलाई बदर मानियो अनि कस्ता कस्ता चाहिँ मतलाई चाहिँ सदर मानियो भन्ने कुराहरू पनि उहाँले जानकारी गराउनु भयो। र तीव्र गतिमा चाहिँ नि अहिले प्रतिस्पर्धा हो, लोकतन्त्रलाई चाहिँ नि हामीले मान्नुपर्छ, लोकतन्त्रमा हारजित भन्ने चिज भइहाल्छ भनेर उहाँले आफूलाई सामान्य रूपमा पनि उहाँले चाहिँ नि बताउनु भयो। र अहिले चाहिँ यसरी हामी इलामको क्षेत्र नम्बर 2 को ताजा मत परिणामलाई पर्खिरहेका छौँ। यो के छ एकमा ए ल, उहाँलाई पनि मैले जोडेँ नि त है। ल, यहाँ हाम्रो इलाम को नेवी सङ्घको हुनुहुन्छ है हजुर है। हजुरको शुभ नाम दिनु भन्नुहोस् न सर।
म टिकाराम पुरी, इलाम नेवी सङ्घ जिल्ला अध्यक्ष।
टिकाराम पुरी हुनुहुन्छ। हो, के छ त सर अहिलेको परिस्थिति? भित्रबाट आउनुभयो तपाईँ?
अब भित्रको परिस्थिति चाहिँ अहिले 2 र 3 को काउन्टिङ भइरहेछ।
हजुर
2मा सर्टिस सकिएको छ, चुलाचुलीको सर्टिङ भइसकेको छ र उता 3 को हुने क्रममा छ र 1 को त नतिजा आइसकेको छ, सबैलाई थाहा भइसकेको कुरा हो।
हजुर, हो हो,
2 को पनि आउने क्रममा अब अहिले नेपाली काङ्ग्रेस अलिकति अगाडि हो कि भन्ने देखिएको छ सर्टिङमा।
हो, सर्टिङमा चाहिँ
अब 3मा चाहिँ अलिकति मुडाको अगाडि देखिएको छ।
फेरि 3मा चाहिँ पहिलो 1मा पनि मुडा नै अगाडि आयो, 2मा चाहिँ काङ्ग्रेस भन्ने आशा।
3मा चाहिँ मुडा छ, आउँछ कि भन्ने आशा छ र 3मा मुडाको अगाडि देखिएको छ।
हो
तर त्यो हेर्ने हो भने चाहिँ काङ्ग्रेसको दुईवटा वार्ड, काङ्ग्रेसकै वार्ड
हो
भर्खर मुढा आउँदैछ, सबै रुख काटेर रुख काटेर मुढा बनाएको
छ र गाउँपालिका नि सिङ्गो गाउँपालिका र 5वटा वार्ड काङ्ग्रेसले जितेको हो।
हो
तर अहिले अलिकति भोट कास्टिङमा चाहिँ अलिकति कम झरेको छ होइन।
हो
अब यसले गर्दा यही हुन्छ भन्ने अवस्था चाहिँ छैन। अब माङ्सेबुङ बाँकी छ, ममाई बाँकी छ, इलाम नगरपालिका बाँकी छ, देउमाई नगरपालिका बाँकी छ। के हुन्छ रिजल्ट भन्ने कुरा चाहिँ हामीले इलामको मतगणनालाई पर्खिनै पर्छ।
हो
तर पनि अहिले चाहिँ सूर्य चिन्ह अलिकति अगाडि देखिएको छ, त्यसलाई पछ्याउँदै रुख चिन्ह अघि बढिरहेछ र मुडा र स्वतन्त्र पार्टीको चाहिँ जुन एउटा चुरीफुरी थियो त्यो चाहिँ सकिएको अवस्था छ।
है। रासोपाले जुन मत काट्छ भन्ने अड्कल अन्दाज अहिले चाहिँ खासै खासै देखिएन अहिले है, किनभने काङ्ग्रेसलाई अलिक धक्का पुऱ्याउँछ भन्ने खालको चाहिँ नि बजारमा हल्ला थियो नि त।
देखिएन त्यो हल्लामै सीमित भयो होइन।
हजुर
तर अलिकति काट्न चाहिँ फेरि काङ्ग्रेसकै भोट काटे हो रासोपाले, तर जति काट्छ भनेर जो जति हो हल्ला भएको थियो त्यो
हजुर, सामाजिक सञ्जालमा त फेरि रासोपाले त एक नम्बर लिड गरेर आएको थियो नि त फेरि।
होइन। सामाजिक सञ्जाल मात्रै चलाउने हो रासोपाले, जनताको मान्छे त्यो होइन।
हल्ला चाहिँ धेरै गर्ने,
होइन, अलिक हल्ला पार्टी हो त्यो होइन। त्यसले गर्दा सामाजिक सञ्जालमा फर्स्ट हुन्छ त्यो। तर अब यता चाहिँ चौथो लास्टमा चौथोतिर आयो।
अन्तिममा चाहिँ परिणाम चाहिँ लास्टमा
यो चाहिँ अब उहाँको रिजल्ट तितो सत्य हो यो।
तितो साथी
त्यो छ। अब रासोपाको चाहिँ घन्टीको रानो चाहिँ के भन्छ त्यो घन्टी चाहिँ आधी फुट्यो ल इलामबाट
है, आधी फुटो
राले झऱ्यो,
रानो झऱ्यो,
आधी किलोमा झरे।
राले चाहिँ झऱ्यो,
इलामबाट झऱ्यो। यो चाहिँ तपाईँले तपाईँको यो सञ्चार माध्यमबाट रासोपाका अध्यक्षज्यूले सुन्नुहोस्।
अहिले 1400 1500 जनाले लाइभ हेरिरहनु भएको छ अहिले।
हजुर,
धेरैजना यहाँ हाँसी पनि रहनु भएको छ, छक्क पनि परिरहनु भएको छ होइन। भनी इलामबाट खेदाइयो।
रासोपालाई इलामबाट खेदाइयो, त्यति बुझ्नुहोस्।
लखेटियो।
ल खेट्यो। तपाईँको एउटा हावाको भरमा आएको एउटा नयाँ शक्ति भनेर आएको वैकल्पिक शक्ति भनेर त्यो वैकल्पिक शक्ति पनि होइन, यो अरू के होइन, यो चाहिँ सहकारीको पैसा पचाउने एउटा रूपमा आएको थियो, त्यो सकियो।
अघि मैले हजुर सक्यो है। भनेपछि धेरैजनाले के अरे राष्ट्रिय सहकारी पार्टी हुन्छ नि राजसभा भनेको त्यही हो कि के हो?
त्यही हो, त्यही हो, त्यही पैसा अलिअलि यहाँ खर्च गर्यो, त्यो सक्यो।
त्यही स्थिति आएको।
अब यिनीहरूको बिस्तारै बिस्तारै इलामबाट सुरुवात भएको छ। अब बिस्तारै बिस्तारै तपाईँको म त राजसभाको कुरा आइहाल्यो त गरिहाल्नु भयो। राजसभा भनेको चाहिँ नेपालको कानुन नमान्ने एउटा पार्टी हो, किनभने कानुन मान्थ्यो भने सङ्घीयता मान्नु पर्थ्यो, सङ्घीयता हुँदै गर्दा उनीहरूले उम्मेदवार दिनु पर्थ्यो होइन। त्यस कारणले यो पार्टी भनेको चाहिँ विदेशीबाट चलायमान, विदेशीबाट लगानी भएको एनजिओको रूपमा आएको पार्टी हो। यो एनजिओ थोरै टुट्ने बित्तिकै यो पार्टी सकिन्छ, लगानी टुट्ने बित्तिकै सकिन्छ।
सकिन्छ, ओहो, जस्तो अहिले यहाँ चाहिँ नि घन्टी बाघको उम्मेदवारले होइन जुन त्यो लोगोहरू लाएर है भित्र गएको बिचमा पनि धेरै विवाद भयो नि त, त्यो कुरामा चाहिँ के छ, यहाँ के छलफल भयो तपाईँहरू बिचमा?
मानव हो भने चाहिँ अस्ति चोक बजारमा पनि कुरा आएको थियो।
हजुर,
है, मानव हो भने उहाँले अस्ति खोलेर राख्नुहुन्थ्यो त।
हो, त्यो त त्यहाँ अस्ति चोकमा पनि लाइभमा पनि त्यो कुरा आयो।
त्यो चाहिँ उहाँले अब उहाँले मान्छे भएर उहाँले ज्ञान बुद्धि भएको भए अस्ति खोलेर राख्नुहुन्थ्यो।
हजुर,
अब उहाँ के हो भन्ने चाहिँ अब उहाँले आफै प्रमाणित आफैलाई गर्नुभएको छ।
ओहो, हजुर,
होइन। अनि त्यही हो। अब स्वतन्त्र पार्टीको बारेमा हामीले धेरै व्याख्या चाहिँ नगरौँ।
जस्तो यो अहिले जुन तपाईँलाई अब एउटा तपाईँ इलाम क्षेत्र नम्बर को चाहिँ 2 को तपाईँ एउटा नेवी सङ्घको है, ए सरी ए जिल्ला ए मतदाता, अनि तपाईँ एउटा जिम्मेवार पदमा पनि हुनुहुँदो रहेछ।
म
केन्द्रीय रूपमा हेर्दाखेरि जुन कुरा चाहिँ जस्तो अहिले आयोग एउटा बनाऊ, छानबिन आयोग बनाऊ संसदीयबाट चाहिँ भन्दाखेरि किन चाहिँ नमानेको होला क्या राजसभाले यो विषयमा किन?
राजसभा सुन्नु, राष्ट्रिय स्वतन्त्र पार्टी आफैमा भ्रष्टाचारी पार्टी हो। नेपाली काङ्ग्रेसले 2047 सालदेखि यताको सम्पूर्ण जनप्रतिनिधिहरूको जो जो सांसद भए तिनीहरूको सबैको छानबिन गरौँ भनेर एउटा संसदमा दर्ता गराए त हो होइन। र समिति एउटा दर्ता गराएर जाउँ भन्दा उनीहरू पार्टी सरकार छोड्छु भन्छ होइन, सरकार छोड्ने भन्छ, सरकार छोड्ने भन्छ।
पार्टी छोडिहाल्ने, सरकार छोडिहाल्ने,
अब यो कस्तो उदेक लाग्दो कुरा भने सरकारमा बस्नको लागि उसलाई आफ्नो शक्ति प्रदर्शन गर्नको लागि गृह मन्त्रालय चाहिने, गृह मन्त्रालयभन्दा अरू मन्त्रालय नहुने होइन। त्यस कारणले गर्दा स्वतन्त्र पार्टीको चाहिँ समिति बनाउन दियो भने, छानबिन गर्ने हो भने यो दुई चारवटा सहकारी होइन, धेरै सहकारीहरू छन्। मैले इलाममा त के देखेको छु, जो जो सहकारी चलाइरहेको छन् त्यो त राष्ट्रिय स्वतन्त्र पार्टीमा गएका छन् केही छ कि भन्ने बुझेको छु।
है, सबै अचम्मै लाग्दो
हो।
जस्तो अहिले तपाईँले देखिरहँदाखेरि नि, जस्तो नेपाली काङ्ग्रेसले फेरि मलाई प्रधानमन्त्री चाहिँ अफर गरे हो भनेर पनि एकदमै हो हल्ला गर्छ नि त फेरि चोक चोकमा।
काङ्ग्रेस बेकुफ छ र भने त्यो हल्लाको भरमा त्यो हल्ला गराएर गृहमन्त्रालय लिन खोजेको कि काङ्ग्रेस यसो गर उसो गर भनेर हल्लाको भरमा पोइन्ट हो त्यो,
ए बार्गेनिङको एउटा यो बार्गेनिङ पोइन्ट बनायो। उता तपाईँको चाहिँ नि
काङ्ग्रेसले एउटा के अरे सहकारी भ्रष्टाचारलाई कहाँ बनाउँछ भने
अचम्मै बनाएको थियो भनेपछि
होइन। त्यस कारणले गर्दा त्यो हुनेवाला छैन।
ओहो, ल तपाईँलाई धेरै धेरै धन्यवाद तपाईँको प्रतिक्रियाको लागि। उहाँले धेरै कुरा भन्नुभयो र अहिले साथीहरू सबैजनालाई मैले के जानकारी गराएँ भने अब यहाँभित्र मत काउन्टिङ हुँदैछ अनि यसरी काउन्ट भइरहँदाखेरि चाहिँ के छ त भन्दाखेरि अहिले धेरैजनाले चाहिँ यसपटक रासपा चाहिँ यहाँबाट चाहिँ अब बढालियो भन्ने खालको कुरा उहाँले जानकारी गराउनु भयो भने अघि मैले दिउँसोको लाइभमा विशेष गरेर चाहिँ रासोपाका साथीहरूको, रासोपाको समर्थकलाई पनि मैले इन्टरभ्यू लिएको थिएँ। उहाँहरूले अब हामी चाहिँ 84को लागि चाहिँ हामी हौँ दावेदार भन्दै उहाँले भोट माग्दै हुनुहुन्थ्यो, 84मा चाहिँ हामीलाई दिनु होला भनेर भन्दै गर्दाखेरि यसरी उहाँहरूको हजुर
84मा गयो
81मा नै गयो।
सकियो।
अघि उहाँ चाहिँ नि मैले अघि इन्टरभ्यू लिएको थिएँ क्या, यहाँ घन्टी बाघ उहाँ समर्थक हुनुहुँदो रहेछ। अनि अब यसपालि हामीलाई मत ठिकै छ, 84मा चाहिँ हामीलाई भारी मत दिएर चाहिँ विजय गराउनुहुन्छ भन्दै उहाँहरू आशावादी छौँ भन्दै उहाँले भन्नुभएको थियो। अनि हामी अहिलेदेखि नै इलामलाई भोट माग्दैछौँ भन्दै हुन्थ्यो क्या।
इलामे जनता शिक्षित छन्, इलामे जनताले घन्टी यस्ता घन्टी सन्टी मन्दिरमा गएर बजाउने हुन् होइन, यो बाहिर बाहिर यो पाखा पखेरा पनि बजाउँदैनन्,
हजुर, बजाउँदैन है। तपाईँले त्यो भनिरहँदाखेरि
रुख रोप्ने हो, बनाउने हो।
रुख रोप्ने
अब 84मा चाहिँ रुखलाई चाहिँ एकदम जोगाउने।
अनि इलामको एउटा चिज नि मैले तपाईँलाई अहिले यो भन्दाखेरि म आज हिजो मैले मङ्गलबारेदेखि धेरै ठाउँमा रिपोर्टिङ गरिरहेको छु होइन।
मङ्गलबारे र इलाम चाहिँ जङ्गलले चाहिँ नि फेरि बाटो मतलब जङ्गलले जोडियो भनेर एक खालको पनि कुरा आयो है यो। अनि एकदमै अहिले यहाँबाट बसाइसराई धेरै मात्रामा भयो भन्ने कुरा, यहाँको 6वटा अलाई एकदमै व्यवस्था गर्यो यहाँका जनप्रतिनिधिले, यहाँ गएर सांसदले केही गर्न सकेन भन्ने भुर्ती गर्छ भन्ने तपाईँको।
अब परिवर्तन गरेर केही लिने कि नलिने, इलामे जनताले लिनु पऱ्यो नि त केही त, किन इलामे जनताले लिनको लागि त जनप्रतिनिधि चेन्ज गर्नु पऱ्यो।
हो। हजुर।
अनि चेन्ज गर्नको लागि त के गर्नु पऱ्यो भन्दा अहिले एमाले जिताएको थियो भने काङ्ग्रेसै जिताउनु पऱ्यो, अनि टेस्ट पनि गर्नु पऱ्यो। टेस्ट नगर्ने, बारम्बार एउटै मान्छेलाई पठाउने, एउटै पार्टीलाई पठाउने, अनि नयाँ खोजेर कहाँ हुन्छ त नयाँ उयोहरू हो।
नयाँ है
यस कारणले गर्दा अब इलामको हकमा चाहिँ परिवर्तन गर्ने हो भने जनप्रतिनिधि फेर्नुपर्छ, पार्टी फेर्नुपर्छ।
फेर्नुपर्छ है, पार्टी फेर्नु पर्यो।
त्यही भएर नेपाली काङ्ग्रेसले जिताउनु पर्यो।
यसपटक चाहिँ तपाईँ कतिको आशा चाहिँ नि ढुक्क हुनुहुन्छ यसपालि नेपाली काङ्ग्रेस जित्छौँ भन्ने छ?
हामी नेपाली काङ्ग्रेस जित्छौँ भन्ने आश छ।
तपाईँहरू ल 1 2 3 भनिदिनुहोस्, कुन ठाउँमा चाहिँ तपाईँहरूको बलियो पकड भएको एरिया कुन चाहिँ हो जस्तो लाग्छ?
इलाम नगरपालिका हामी 18-19 मतले अगाडि छौँ।
इलाम नगरपालिका 1, देउमाई नगरपालिकामा तपाईँहरूको कस्तो छ उपस्थिति?
देउमाई नगरपालिका अलिकति हामी ब्यालेन्समा छौँ,
तर देउमाई नगरपालिका त फेरि तपाईँको चाहिँ नि त्यहाँको मेयर त फेरि नेपाली काङ्ग्रेसकै हुनुहुन्छ फेरि।
होइन एमालेको हो, एमालेको हुन्छ, तर अब यसले एमालेको भएर केही फरक पर्दैन
ए नेपाल ए एमालेको हुनुहुन्छ। अँ तर रासोपाले भोट बिगाऱ्यो भन्छ नि त फेरि त्यहाँनिर
होइन। राजसभाले अलिअलि बिगार्ने अलि सच्याउने त्यो भइरहन्छ नि।
हो। ल ठिक छ। भनेपछि इलाम नगरपालिका सबैभन्दा धेरै मतदाता भएको, करिबन 33,000 मतदाता रहेको होइन, यसपालिको मत पनि सायद सबैभन्दा बेसी यहीँ झऱ्यो होला होइन। र यहाँको मतले चाहिँ तपाईँहरूको जित सुनिश्चित छ भन्ने कुरा चाहिँ तपाईँहरूको बलियो तर्क।
इलाम नगरपालिका भनेको काङ्ग्रेस हो, सबैभन्दा बढी मत झर्ने ठाउँ हो, पालिका हो।
काङ्ग्रेस हो,
यस पालिकामा हामी 18-19 मतले लिड गरेर अघि बढ्छौँ
अगाडि हुनुहुन्छ है। अर्को दोस्रो कहाँ छ तपाईँहरूको सबैभन्दा सेकेन्ड?
होइन। दोस्रो चाहिँ हाम्रो अरू त बराबरी हाराहारीमा आउँछौँ भन्ने हो होइन।
हजुर
चुलाचुलीलाई हामी ब्यालेन्स गर्छौँ भन्ने हो, माङ्सेमुलाई ब्यालेन्स गर्छौँ भन्ने हो, देउमाईलाई ब्यालेन्स गर्छौँ भन्ने हो, र इलाम नगरपालिका चाहिँ फाल्टुलाई जित्छौँ भन्ने हो।
हो, जित निकाल्ने
र पनि अझै हामी अब ब्यालेट अब जनताले दिएको जुन मताधिकार प्रयोग गर्नुभएको छ त्यो प्रयोगलाई हामीले हेर्नै पर्छ होइन। अब हामीले बोलेर मात्रै हुँदैन, अब त्यहाँ ब्यालेटमा छ, ब्यालेटमा खसेको मतलाई हामीले काउन्ट गर्ने हो।
हजुर
अब त्यहाँ काउन्ट गर्दा हारियो भने स्वीकार्नुपर्छ, लोकतान्त्रिक पद्धति मान्ने होइन।
हो
अब जित्यो भने त्यसलाई धेरै खुसी भएर पनि होइन, हामीले खुसीको एउटा रूपमा लिएर जनताले पाउने सेवा सुविधा बढाउनुपर्छ, जनताको हक अधिकारको लागि लड्नुपर्छ भन्ने हो।
हो हो। ल फेरि पनि तपाईँलाई धेरै धेरै धन्यवाद।
हस् हस्।
र साथीहरू यहाँ मत परिणाम आउँछ भनेर पर्खिरहेका छौँ। यता ढोकातिर हामीहरू सबैजनाको ध्यान छ। यद्यपि अहिलेसम्म वाचन भएको छैन, वाचन होला कि जस्तो जस्तो पनि लाग्छ, तर वाचन भन्ने भइरहेको छैन। साथीहरूलाई मैले त्यो जानकारी गराउन चाहेँ है, यो किन भइरहेको छ है मैले जानकारी गराउन चाहेँ साथीहरूलाई। ल यस्तो छ अवस्था अहिलेको ताजा स्थिति यो छ साथीहरू। किन यहाँ चाहिँ नि आएन, के कारणले आएन है, म नि अचम्मै परिरहेको छु, किन वाचन भएन है।
यहाँ सुतेको देखाउनु न, यसो भेट्नु अलिअलि लागिरहेको छ नि त केटाहरूले।
ल यस्तो छ है साथीहरू, ताजा स्थिति यो छ। यहाँ किन चाहिँ नि वाचन भएन कि दुईको सकेर मात्रै वाचन हुने हो कि के हो खास, मैले अलिकति बुझ्न सकिरहेको छुइनँ। र यहाँ अहिले चाहिँ नि तपाईँहरूले देखिरहनु भएको छ यो खास यो 1 नम्बरको वाचन गर्दैन छ अहिले कि के छ अहिले?
गर्न लागेको छ।
ए गर्नु लागेको?
उहाँलाई अलिक हाम्रो नेपाली काङ्ग्रेसको यहाँको
ए ओहो ल भर्खरै मात्रै भित्रबाट आउनुभयो सर। तपाईँलाई अहिले 1221 जनाले लाइभ हेरिरहनुहुन्छ युट्युबमा है। र अहिले चाहिँ के छ त यहाँ भित्रको अवस्था के कस्तो छ? तपाईँ भर्खरै आउँदै भयो, बताइदिनुहोस् न एकचोटि।
अहिले तत्काल चाहिँ माङ्सेबुङ 11 चुलाचुली गाउँपालिकाको वार्ड नम्बर 2 र 3 को चाहिँ मतगणनाको लागि चाहिँ सर्टिङ गरिरहेको छ।
हो
र अहिले बुझ्दै जाँदाखेरि वार्ड नम्बर 2 मा चाहिँ काङ्ग्रेसको केही अगाडि हो कि भन्ने अहिले बुझ्नमा आएको छ।
हो
र वार्ड नम्बर 3 को सर्टिङ नसकिएकोले अहिले तत्काल भन्न सक्ने अवस्था छैन। र अहिलेसम्म तत्कालको अवस्था हेर्ने भने अहिले चाहिँ काङ्ग्रेसको अवस्था अलिकति खस्किएको अवस्था देखिन्छ र एमाले अलिकति अगाडि छ। त्यसमा पनि यो चुलाचुली गाउँपालिकाको हेर्ने हो भने चाहिँ अहिले चाहिँ मुडाले चाहिँ अलिकति राम्रो मत ल्याइरहेको छ।
हो
एकमा चाहिँ निकै राम्रो ल्यायो 1 नम्बर वडामा, 2मा पनि त्यस्तै त्यस्तै देखिन्छ, 3मा पनि उनी अगाडि देखिएको छ। त्यस कारणले त्यो क्षेत्र चाहिँ मुडाको जो चाहिँ
त्यो क्षेत्र त खास काङ्ग्रेसले जितेको क्षेत्र हो नि त होइन? खास
त्यो गाउँपालिका चाहिँ काङ्ग्रेस जितेको हो, तर अन्य कति वडाहरू चाहिँ बहुमत चाहिँ नरहेको र कतिपय वडाहरू चाहिँ अन्य दलहरूले पनि जितेको त्यहाँ।
हजुर।
त्यसमा एकजना चाहिँ लिम्बुवान भनेर जो छ 2 नम्बर वडा
ए 2 नम्बर
उसले जित्या हो।
ओहो।
जुन चाहिँ 3 नम्बर वडा अरू चाहिँ काङ्ग्रेसले र एमाले पनि त्यसमा चाहिँ जितेको वडाहरू हुन्थे।
हजुर।
त्यसले गर्दाखेरि त्यस हिसाबले हेर्दा अहिलेको अवस्था हेर्दा चाहिँ काङ्ग्रेसको 1 नम्बर अब आउँदै गरेको वडा 2 नम्बर वडा चाहिँ काङ्ग्रेसको केही मत अगाडि देखिन्छ अरूको भन्दाखेरि।
ओहो।
तर त्यसमा नि जुन चाहिँ मुडा छ, जुन उम्मेदवार पहिचानवादी भनेर चिनिन्छ, उसको चाहिँ त्यो अवस्था नरहेको, उसको चाहिँ अगाडि देखिन्छ, तर कङ्ग्रेस र एमालेको त्यसमा पछाडि छ।
भनेपछि अहिले तपाईँले भने जस्तै 1, 2, 3 मा अहिले मुडाले लिड गरिरहेको जस्तो अवस्था
हो, अहिले चाहिँ मुडाले लिड गरिरहेको अवस्था छ त्यो 1, 2, 3मा चाहिँ।
1, 2, 3 मा चाहिँ।
त्यहाँ चाहिँ अलिकति पहिचानवादीको चाहिँ असर हो कि जस्तो पनि देखियो।
माङ्सेबुङमा चाहिँ के कस्तो अवस्था छ जस्तो लाग्छ तपाईँको?
माङ्सेबुङको चाहिँ अहिलेसम्म बुझ्न आएको चाहिँ के काङ्ग्रेसको अगाडि छ कि भन्ने हामीलाई एउटा अन्दाज हो। त्यसमा नि अब अहिले मत जाहेर नभएसम्म त भन्न सकिँदैन।
हजुर।
जब मत जाहेर यहाँ खोलिन्छ बक्स अनि मात्रै यो कुरा चाहिँ भन्न सकिन्छ। अहिले अब अन्दाजको भरमा भन्नुपर्ने हुन्छ, जनताको मत जाहेर कहाँ गरेका छन्, जनताको मनको कुरा थाहा नहुँदो रहेछ। यतिखेर बुझिहाल्छ अब माग्दै जाँदा सबैले हाम्रो हो हुन्छ भन्ने हुन्छ, तर अहिले अब चाहिँ त्यो नहुँदो रहेछ। अहिले चाहिँ त्यसरी बुझ्न सकिँदैन रहेछ।
हजुर।
अब इच्छा हो कसलाई मनपर्छ, कति उम्मेदवारको कुरा नै होला, कति चाहिँ त्यहाँको स्थानीय सरकारको कुरा नै होला, त्यसले गर्दाखेरि अलिकति अप्ठ्यारो हुँदो रहेछ त्यो चाहिँ।
तपाईँहरूले प्रक्षेपण गरे अनुसारको फाकपोकथुमको 1 देखि 7 नम्बर वडासम्मको मत परिणामलाई हेर्दाखेरि तपाईँहरूको आधिकारिक जस्तो तपाईँहरूले पार्टीले यति मत हाम्रो त्यहाँबाट आउनुपर्छ भन्ने त्यो तपाईँहरूको टार्गेट पुग्यो कि पुगेन?
अब हामी पछाडि छौँ भन्ने यस्तो त्यो हाम्रो टार्गेट, हामी टार्गेटबाट हामी बाहिर भएको छौँ।
हजुर।
हामीले चाहिँ के सोच्दैन, हाम्रो मत चाहिँ हामी कमजोर चाहिँ हो, तथापि हाम्रो यत्रो मत चाहिँ घटेको छ।
करिबन 1000 मतले पछि परिरहेको छ
अथवा अब हामी 1000 मतले छ, हामीले सोचेको थियो 400-500 मतको पछि हुन्छ होला भन्ने हामीले आकलन गरेको थियो, तर त्यो चाहिँ भएन।
भन्ने चाहिँ लागेको थियो।
हाम्रो चाहिँ लगभग लगभग तपाईँको चाहिँ 1000 मतभन्दा माथिको चाहिँ फरक पर्न गयो। त्यो हामीले सोचेभन्दा विपरीत भएको छ त्यहाँ चाहिँ।
यसको कारण मध्येमा केही तपाईँलाई केही अलिकति केही आइडिया छ यो बारेमा, किन मत घट्यो भन्ने कुरामा?
अब त्यो चाहिँ कस्तो भने जनताप्रति चाहिँ पार्टीप्रति असन्तुष्ट भएर पनि हुनसक्छ र जनताले चाहिँ धेरै धेरै मत दिँदै जाँदाखेरि कहाँ दिउँ कहाँ दिउँ भएर अथवा चाहिँ कसरी प्रभावमा पनि परेर हुनसक्छ। त्यो चाहिँ हामीले चाहिँ ठ्याक्कै भन्ने भन्दा पनि प्रभावमा परेर नि यो भएको
कि नयाँ अहिले आएका छ नि, अब नयाँ स्वतन्त्र, नयाँ तपाईँको स्वतन्त्र, अब स्वतन्त्र स्वतन्त्रै छ दुईवटा है नामै फेरि है।
तर त्यो स्वतन्त्र हुँदै गर्दा पनि उहाँहरूको त्यत्रो प्रभाव देखिएन, उहाँहरूको चाहिँ प्रभाव नदेखिएको हो, किनभने उहाँहरूको मत त्यत्रो फाकफोकथुममा आएको देखिएन।
हजुर
कुनै पनि वडामा उहाँको लगभग लगभग 100 कटेको, कुनै वडा कटेको अथवा 100 कटेको देखिएन। त्यो भएपछि उहाँहरूको प्रभाव चाहिँ हो जस्तो लागेन मलाई चाहिँ।
लागेन है। हस्, धेरै धेरै धन्यवाद तपाईँलाई।
धन्यवाद।
उहाँ चाहिँ अहिले नेपाली काङ्ग्रेसको प्रतिनिधित्व गरेर उहाँ आइरहनु भएको थियो र भर्खरै भित्रपट्टि चाहिँ अहिले विशेष गरेर तपाईँहरूलाई के जानकारी गराएँ भने भित्र मत काउन्टिङ भइरहेको छ र उहाँको कुरा अनुसार चाहिँ 1, 2, 3 है तिनैवटा तपाईँको चाहिँ वडामा चाहिँ बलियो रूपमा चाहिँ मुडाले आफ्नो उपस्थिति जनाएको छ भन्ने खालको उहाँको चाहिँ नि विशेष गरेर जानकारी आयो र तपाईँहरूलाई मैले त्यही जानकारी गराएँ है। र अहिले मुडाको चाहिँ नि मत अग्रस्थानमा जाँदैछ चुलाचुलीबाट भन्ने कुरा हो। 2मा चाहिँ अगाडि केही साथीहरूले भनिरहनु भएको थियो, 2मा चाहिँ नेपाली काङ्ग्रेस आउँछ कि भन्ने चाहिँ उहाँहरूको प्रक्षेपण थियो, तर 2मा पनि एमाले नै सरी मुडा नै अगाडि बढेको छ भन्ने कुरा आयो। भनेपछि 3मा पनि मुडा नै आयो भन्ने कुरा हो। जम्मा 6वटा वडाको हेरौँ आधिकारिक मत कस्तो हुनेछ र तपाईँहरूलाई म त्यो जानकारी गराउनेछु। र यहाँ म अत्यन्तै धेरै प्रतीक्षारत छु कि एकचोटि वाचन गरिदियोस् भन्ने चाहिँ मैले सोचे हो। अनि कति कति भयो त्यो पनि तपाईँहरूलाई अपडेट गरेर चाहिँ मैले लाइभलाई इन्ड गर्न खोजे हो। अब केही समय पछाडि वाचन हुँदैछ भनेर भित्रबाट चाहिँ खबर आएको छ। हेरौँ साथीहरू के हुन्छ है साथीहरू, ल प्रतीक्षा गर्नुहोला साथीहरू, किनभने प्रतीक्षाको फल मिठो हुनेछ र अहिले धैर्यता गर्नुपर्छ, किनभने मैले तपाईँहरूलाई कन्टिन्यू रूपमा चाहिँ नि यो भिडियो मैले अपलोड गरिरहेको छु। र समिर तामाङ ड्रास्टिक भ्लगलाई यदि हजुरहरूले सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब पनि गरिदिनु होला र त्यहाँ सब्सक्राइबको फेरि एकचोटि क्लिक गरेर तपाईँले अलमा तपाईँको चाहिँ नि क्लिक पनि गर्नुहोला। किन भन्दाखेरि चाहिँ म तपाईँहरूलाई यो चुनावभरि यहाँका पूर्ण अपडेटहरू म तपाईँहरूलाई दिइरहनेछु। त्यो कारणले गर्दाखेरि पनि तपाईँहरूलाई मैले भनिरहेको छु कि तपाईँहरूको सबैजनाले हैन अपडेट लिनका लागि र तपाईहरुलाई मैले यो चाहिँ रिक्वेस्ट गरिरहेको छु, तपाईहरुले सब्स्क्राइब पनि गरिदिनु हुनका लागि अनुरोध गर्न चाहन्छु। र अर्को कुरो चाहिँ मैले के भने समिर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा मैले त्यहाँ पनि अपलोड गरिरहेको छु, त्यो पनि मैले तपाईलाई जानकारी गराएँ। हजुरहरू अत्यन्तै धेरै मात्रा यति छोटो समयमा हामीहरू लगभग भनेको 12-13 हजारको परिवार बनिसकेका छौँ। युट्युबमा पनि हामीहरू लगभग 13,000 कति 12,000 प्रवेश गर्नेवालामा छौँ। त्यस कारणले गर्दाखेरि सम्पूर्ण साथीहरूलाई म धेरै धेरै धन्यवाद दिन चाहन्छु है साथीहरूलाई। कन्टिन्यू लाइभ गर्नुहोस् है सर भन्नुभएको छ, कन्टिन्यू नै गर्छु सर म। अहिलेलाई चाहिँ के छ भन्दाखेरि एकचोटिको यो मत परिणाम आएपछि चाहिँ एकचोटि बन्द गर्छु होइन, अनि फेरि म आउने फेरि बाचा गर्छु तपाईँहरूलाई, आइहाल्छु एकछिन पछाडि अलिकति समय रोकिसके पश्चात है। र अहिलेलाई चाहिँ भने मैले यति भन्न सकेँ कि तपाईँहरूलाई यहाँको स्थिति अहिले बाहिरको चाहिँ नि आम नागरिकको स्थिति अर्थात् उपस्थिति चाहिँ एकदमै अहिले कम्ती कम्ती भएको जस्तो देखिन्छ। साथीहरूलाई मैले जानकारी गराउन चाहन्छु होइन। हेर्नुहोस् यहाँ धेरै कम्ती भएको छ। यहाँनिर तपाईँहरूलाई यो जानकारी गराएँ है। ल हेर्नुहोस् अहिले धेरै कम्ती भएको छ है बाहिरपट्टि साथीहरूलाई। ल हेर्नुहोस् साथीहरू है। ओके, ल साथीहरूलाई मैले जानकारी गराउन चाहन्छु। एकैछिन पछाडि तपाईँको चाहिँ वाचन हुनेछ भनेर आशा गरेका थियौँ। निकै बेर पो भयो, लगभग लगभग अब 1 घन्टा हुन लागिसक्यो होइन, लागि हुन सके साथीहरू।
म छिर्नु भएको छैन।
होइन अहिले भर्खर निस्केर आउनुभयो एमाले लाइभमा।
आइसक्यो है तपाईँको सर।
ल मेरो आइरहेको
होइन, यो सरको भर्खर बोल्नु रवि सरको छोडिसकेको छु।
ए ल एकचोटि यहाँ
राति पनि एक्टिभै रहेछन् मान्छे।
को हो।
राति त चल्छ नि।
ल ल है साथीहरू, सबैजनाले अत्यन्तै धेरै लाइभ नछोड्नु होला साथीहरू, लाइभ छोडेर नजानु हुनको लागि पनि अनुरोध छ। अनि तपाईँहरूले समिर तामाङ ड्रास्टिक भ्लग यहीँनिर हाम्रा अत्यन्तै लोकप्रिय गायिका हाम्रो सुनिता थेगिमसँग मैले यही ठाउँमा सानो इन्टरभ्यू लिएको छु। त्यो भिडियो पनि तपाईँले हेर्न सक्नुहुन्छ। केही साथीहरूलाई अल्छी लाग्यो भनेदेखि र लाइभमा पनि जोडिराख्न तपाईँलाई अनुरोध पनि छ। हाम्रो सुनिता थेगिम लिम्बू हाम्रा चाहिँ नि अत्यन्तै धेरै लोकप्रिय गायिका, उहाँको चाहिँ नि सँगको मेरो सानो भलाकुसारी, मैले सानो उहाँको कस्तो प्रतिक्रिया छ उहाँको प्रतिक्रिया पनि मैले लिएको छु। र त्यहाँ तपाईँहरू सबैजना साथीहरूलाई जोडिनु हुनको लागि पनि विशेष मेरो अनुरोध छ। त्यो भिडियो पनि हेरिदिनु होला र अगाडिको अपडेटहरूको लागि त्यहाँ भिडियोमा लगाएको छु मैले भने मैले पोस्ट पनि गरेको छु कति कति मत आयो भनेर युट्युबमा, र समिर तामाङ ड्रास्टिक चेन्जेस फेसबुकमा पनि मैले लगाइरहेको जानकारी गराउन चाहन्छु है साथीहरूलाई। एकदमै मध्यरातमा छौँ साथीहरू, मध्यरातिमा छौँ, सुनसान सुनसानको अवस्था अहिले छ है। मानिसहरूको चाहिँ नि बाहिरपट्टिको उपस्थिति अत्यन्तै न्यून भएर गएको म जानकारी गराउन चाहन्छु साथीहरूलाई। र अहिले यसरी मत परिणाम को चाहिँ यसरी अगाडि बढिरहेको पनि म जानकारी गराउन चाहन्छु। र विशेष गरेर खुसीको कुरा भन्न पनि चाहन्छु म तपाईँहरूलाई। अहिले मुडाले चाहिँ 1 2 3 तिनैवटा वडामा चाहिँ पहिलो प्रथम भएर चाहिँ अगाडि बढिरहेको, चुलाचुली 1 2 3 नम्बरमै अगाडि छ भन्ने कुराहरू भित्रबाट चाहिँ नि खबर आइसकेको छ। मैले अगाडि भर्खरै मात्रै नि नेपाली काङ्ग्रेसको चाहिँ विशेष गरेर प्रतिनिधिबाट मैले तपाईँहरूलाई जानकारी गराएको छु। त्यहाँ भिडियोलाई हेर्न पनि सक्नुहुन्छ। नेपाली काङ्ग्रेसले 2मा चाहिँ लिड गर्छ होला भन्ने हाम्रो आशा थियो, तर 2मा पनि हामी पछि नै पऱ्यौँ, मुडा नै अगाडि गयो भन्ने कुराहरू चाहिँ सुन्नमा आएको छ। र भर्खरै मात्रै साथीहरू यदि तपाईँहरू जोडिनु भएको छ समिर तामाङ ड्रास्टिक भ्लग युट्युब च्यानलमा भने मैले तपाईँहरूलाई जानकारी गराउनुपर्छ। अहिले इलाम क्षेत्र नम्बर 2 को उपनिर्वाचनको ताजा मत परिणाम मैले तपाईँहरूलाई लाइभबाट देखाउन खोजिरहेको छु। किनभने यहाँ चाहिँ अहिले धेरैजना साथीहरूको चाहिँ विशेष गरेर एकदमै यहाँ भनौँ न एक खालको खुल्दुली मेटाउनु पनि पर्नेछ। त्यही भएर पनि मैले लाइभ गरिरहेको छु, कन्टिन्यू लाइभ गरिरहेको छु। यानि कि तपाईँहरूलाई यो ताजा मत परिणाम मैले अपडेट दिन सकेँ भने आज जो जति शुभचिन्तकहरू हुनुहुन्छ तपाईँहरू चाहिँ नि लाई एउटा भनौँ न होइन हौसला पनि मिल्नेछ। तपाईँहरूले लाइभ हेरिरहनु भएको छ नि त, त्यस कारणले गर्दाखेरि चाहिँ त्यो पनि गर्न चाहन्छु। र यतिजना साथीहरू हुनुहुन्छ, तपाईँहरूले यदि सब्सक्राइब गर्नुभएको छैन भने च्यानललाई चाहिँ सम्पूर्ण साथीहरूलाई मैले एकचोटि अनुरोध गरेँ, सब्सक्राइब गरिदिनु हुनको लागि पनि मेरो अनुरोध छ है। अनि समिर तामाङ ड्रास्टिक चेन्जेस फेसबुक छ मेरो, फेसबुक पेजमा पनि हजुरहरू जोडिन सक्नुहुनेछ। यो त छँदैछ। हाम्रो चाहिँ नि विशेष गरेर धरानका चाहिँ नि अहिले जति पनि अभियानहरू छन् ती अभियानहरूलाई मैले तपाईँहरूलाई देखाउने गर्छु। अनि लामो भिडियोहरू, लङ भिडियोहरू होइन, पूर्ण अभियानका टोटल भिडियोहरू भने म तपाईँहरूलाई यही युट्युबमै म लाउने गर्छु, तपाईँहरूलाई थाहै छ। र तपाईँहरूले विकास र समृद्धिको लागि मेरो नारा छ, एक युवाले खेल्ने भूमिका के रहन्छ भनेर चाहिँ म युट्युबमा भिडियोहरू विशेष मेरो अनुरोध छ कि तपाईँहरूको यो च्यानलमा चाहिँ केही न केही सन्देश हुनुपर्छ, केही न केही आम नागरिकलाई नयाँपन पनि हुनुपर्छ भनेर पनि मैले र आउने पिँढीले पनि सिक्नुपर्छ। किनभने मैले युट्युब च्यानल बनाइरहँदाखेरि मेरो उद्देश्य त्यही हुन्छ, केही न केही चिज मेसेज दिउँ, केही न केही चिज चाहिँ जानौँ भन्ने कुराहरू चाहिँ त्यो हिसाबले मैले अपलोड गर्ने गरिरहेको हुन्छु। र तपाईँहरूले फेरि अत्यन्तै धेरै माया दिनुभएको छ, मलाई खुसी लाग्छ। त्यो हिसाबले गर्दाखेरि जे होस् मैले केही समयमा धेरैजना हामी यो फेसबुक युट्युबमा हामी जोडिन सफल भएका छौँ। एउटा आउने दिनमा हामी ठुलो परिवार बन्न सक्छौँ हामी फेसबुक र युट्युबमा। तपाईँहरू हाम्रो सुख दुःख, तपाईँहरू हाम्रो विचारहरूलाई हामी चाहिँ यहाँ ठुलो रूपमा छलफल गर्न सक्छौँ र एउटा चाहिँ नि राम्रो एउटा नतिजा देखाउन पनि सक्छौँ। आउने दिनमा चाहिँ यस्ता यस्तै कुराहरूको, अभियानका कुराहरू भए, चेतनाको कुराहरू, विकासका कुराहरूलाई कसरी हामी अगाडि बढाउन सक्छौँ, खबरदारीका कुराहरूलाई हामी कसरी अगाडि बढाउन सक्छौँ, यी सबै कुराहरूमा तपाईँ हामी आउने दिनमा जोडिन सक्छौँ। त्यस कारणले गर्दाखेरि पनि तपाईँ हाम्रो चाहिँ नि यो एउटा प्लेटफर्म हो, Samir Tamang drastic vlog YouTube channel, Samir Tamang drastic changes तपाईँको चाहिँ नि फेसबुक, यो दुइटै हाम्रो एउटा प्लेटफर्म हो र यसलाई हामीले त्यसरी सदुपयोग गर्नुपर्छ भन्न चाहन्छु है। अनि र विशेष गरेर तपाईँहरूलाई मैले के जानकारी गराएँ भने हामी एउटा कुरो चाहिँ के छ भन्दाखेरि सामाजिक सञ्जाल अत्यन्तै धेरै प्रयोग गर्ने अहिले हाम्रो प्रचलन छ नेपालमा। तर यसमा चाहिँ मैले धेरै जस्तो के देख्छु भन्दाखेरि चाहिँ अत्यन्तै धेरै हामी अराजक चाहिँ बोल्ने क्या है, त्यस्तो खालको चाहिँ खास नगर्दा हुन्थ्यो जस्तो लाग्छ। तर यो हुँदो रहेछ क्या, मलाई नि अचम्मै लागिरहेको छ साथीहरू। यो सजिलो भएर हो कि अथवा के भएर हो, साह्रै मजाले साथीहरूले है मुखमा आइन्जेलसम्म त्यो बाहिर निकाल्न पनि अप्ठ्यारो हुने गरेर त्यस्ता खालको अपशब्दहरू चाहिँ नबोल्दाखेरि चाहिँ धेरै राम्रो हुन्छ जस्तो लाग्छ। म त्यही भएर खासै खासै यो कुराहरूमा म त्यो कुरामा चाहिँ अलिकति यो गर्दिनँ, किनभने हामीले त्यसरी नबोल्दाखेरि राम्रो हुन्छ जस्तो पनि लाग्छ क्या मलाई चाहिँ। तपाईँहरूलाई कस्तो लाग्छ है? फेरि मैले तपाईँहरूलाई मेरो विचार राखेको हो। अब आफ्नो विचारले एकले अर्काको विचारलाई मान्नै पर्छ भन्ने छैन, सम्मान गर्ने हो, हस् भन्नु सकिन्छ, तर मान्नु नमान्नु आफ्नो कुरा हो है। त्यस्तो लाग्छ है साथीहरू। ल ल, मुडाको जित भएको भने इलामको आजको दिन कालो दिन भन्नुहोस्, के भन्नुभएको छ भने एकजना साथीले कालो दिन भनेर मनाइनेछ, चुलाचुली पुरै गाउँ बाँकी छ, आशा गरौँ भने मुडाको जित भएन भने चाहिँ भन्नुभएको छ होइन। अब हेरौँ जित चाहिँ अब के हुन्छ भन्ने कुरा, अब यो भाग लिएपछि जित र हार चाहिँ अवश्य पनि हुन्छ होइन, अब कसले जित्छ भन्ने कुरा हो है। ल है, सबैजना साथीहरूलाई मैले जानकारी गराइरहेको छु है। र तपाईँहरूलाई मैले अलिकति जानकारी गराउन खोजेको चाहिँ के हो भन्दाखेरि यही हो, तपाईँहरू हामी सबैजनालाई मेसेन्जरको साउन्ड अफ गर्नु है, इरिटेटेड भयो भन्नुभएको छ। मेसेन्जरको साउन्ड त मैले त्यस्तो त गरेको जस्तो लाग्दैन। ल, कस्तो साउन्ड सुनिराख्नु भएको छ साथीहरूले? साउन्ड कस्तो सुनिराख्नु भएको छ? कोही साथीहरूले एकचोटि बताइदिनुहोस् त मलाई, साउन्ड कस्तो सुनिरहेको छ?
साउन्ड क्लियर आएको छ कि छैन भन्ने मैले तपाईँलाई चाहिँ नि जानकारी गराउन चाहेँ। राम्रै छ भन्नुभएको छैन? ल, कस्तो आउँदैछ है? यहाँ अब धेरैजना साथीहरूले मेयर हर्क सरको कुरा गर्नुहोस् न भनेर पनि यहाँ लेखेको मैले पाएँ। उहाँको कुरा भन्दा नि उहाँको कामको चाहिँ म कुरा गर्न चाहन्छु होइन, किनभने उहाँको काम र उहाँको दृढ सङ्कल्पलाई चाहिँ म सलामै गर्छु। हेर्नुहोस्, मानिसलाई सोह्रै आना मानिसको सबै कुरामा 32 गुणले भरिपूर्ण त कहीँ पनि भेटिँदैन। हेर्नुहोस्, अलिकति मान्छेले भन्छन् सबैजनाले अलिक छुच्चो हुनुहुन्छ है भनेर भन्नुहुन्छ, अलिक अनि घमण्डी जस्तो पनि हो कि क्या हो भन्नुहुन्छ। तर म यो सबै पछाडि एउटा कारण देख्छु। उहाँ एउटा स्वतन्त्र व्यक्ति हुनुहुन्छ, उहाँ एक्लै हुनुहुन्छ। अलिकति उहाँले चाहिँ तपाईँको चाहिँ नि एक खालको तरिकाले हुन्छ नि, कमजोरी खालको उहाँले प्रस्तुति दिन थाल्यो भने त उहाँलाई खेदाउँछन्। हेर्नुहोस्, यो कुरा चाहिँ मलाई थाहा छ। र त्यही चिज चाहिँ उहाँ त्यो खालको दृढ एक खालको सङ्कल्प र एक खालको भनौँ न उहाँसँग भएको एउटा विचार छ नि, त्यसमा चाहिँ अडिग रहने अनि हुन्छ भने हुन्छ, हुँदैन भने हुँदैन भन्ने, र आफूले चाहिँ नि कुरा गरिसकेपछि त्यो कुरालाई पुरा गर्नुपर्छ र यसलाई चाहिँ नि अगाडि बढाएर यसलाई सक्सेस गर्नुपर्छ भन्ने उहाँको दृढ सङ्कल्पको अगाडि अहिले चाहिँ अब धेरैजनालाई थाहा छ यी व्यक्तिले चाहिँ फतफती सुन्दैनन् भन्ने कुरा हो। तर कहिल्यै पनि मैले त्यस्तो महसुस गरेको छैन कि राम्रो कुरा लिएर जाँदा नसुनेको कुरा छैन। तर उहाँले त्यही स्वार्थको कुराहरू त्यस्ता कुराहरू चाहिँ उहाँले सुन्नुहुन्न है। र एक खालको तरिकाले उहाँले देश र यो जनताको लागि उहाँ एक खालको तरिकाको पागलपन्थी नै म भन्न चाहन्छु है। किनभनेदेखि यति साह्रो मरिहत्ते गर्ने, यति साह्रो चाहिँ तपाईँको मरिमेट्ने है कि यो देशमा यस्तो पनि नेता चाहिँ जन्म भएको रहेछ भन्ने जस्तो चाहिँ लाग्छ। र उहाँलाई धेरै साथीहरूले चाहिँ घरि के घरि के भनेर एक खालको तरिकाले त्यो उहाँलाई विवादमा ल्याउन खोज्नुहुन्छ। तर कहिले पनि फेरि त्यो चाहिँ तपाईँको चाहिँ नि है त्यो चाहिँ छैन है, फेरि त्यो चाहिँ उहाँको फेरि कहिले पनि स्थिति छैन, उहाँले त्यस्तो खालको छ। म अहिले बुझेको कुरा चाहिँ तपाईँहरूलाई बताउन चाहेको कुरा त्यही हो है। ल, त्यस्तो छ है अवस्था साथीहरू। ल, अवस्था त्यस्तो छ। के छ हौ भित्रको स्थिति? ठिकै छ, हुँदैछ? किन माइकिङ किन भएन?
के को चाहिँ?
एक नम्बरको वाचन भएन कि?
यहाँको अझैसम्म भएको छैन।
छैन त नि, त्यो चुलाचुलीको त हेर्दैन मान्छे पनि एकदेखि 700 भएको छ।
होइन, खाएको खोजी भयो चुलाचुली।
ए सरी, खाएको चाहिँ सकिसक्यो कि चुलाचुलीको कुनै वाचनै भएको छैन।
के हो यहाँ गर्छ होला त्यो यहाँ उयो भइसक्यो, वाचन गर एक नम्बर। किन ढिलो गर?
के छ सर भित्रको स्थिति एकचोटि बताइदिनुहोस् न।
भित्रको स्थिति एकदम ठिकै छ सर।
ठिकै छ है।
हजुर।
अहिले जस्तो चुलाचुली 1 र 2 को अहिले भइरहेको छ होइन?
2 र 3 को
हजुर हजुर, 2 र 3 को भइरहेछ।
ए 2 र 3 को भइरहेको छ अहिले।
कतिखेर आउँछ सर यसको?
धेरैजना साथीहरूलाई एकदमै हजुर राउन्डिङ भइरहेछ।
यसको भर्खर सर्टिङ सकेर भर्खर काउन्टिङ स्टार्ट भएको छ।
अनि के छ त्यहाँको अहिले जस्तो 1मा मुढाको स्थिति एकदम राम्रो छ, 2 र 3मा चाहिँ कस्तो छ अहिले बताइदिनुहोस् न।
एकछिन समय लाग्छ। हजुर। 2को चाहिँ मैले हेरेको छुइनँ, 3मा पनि मुढा अगाडि छ।
यो 3मा है कति कस्तो तरिकाको मतको रेसियो?
3मा मुढा।
2मा 301 मात्रै।
2मा 3मा भनेको राम्रै छ, 100-150को अगाडि हो।
3को जम्मा मत कति कति रहेछ सर? जम्मा
3को भनेको 2132 मत हो जम्मा मतमा।
जम्मा झरेको मत त्यति अहिले काउन्ट भइरहेछ अहिले भित्र धमाधम।
हजुर हजुर, 2132 भइरहेछ धमाधम।
3 नम्बरको चाहिँ 3को 3 वटाको 3को हुँदैछ।
3को हुँदैछ।
त्यसमा चाहिँ नि कतिको जति
हुँदैछ।
तपाईँ फोन यहीँ छ ल,
एकको जतिको त फरक नपर्ला, कस्तो छ
फरक
बोकिरहेको छु
अवस्था?
भन्नाले लगभग
हटस्पट।
एकमा त झन्डै डबलकै स्थितिमा गयो नि त,
200-300को फरक पर्ला।
200-300को भनेपछि सेकेन्डमा कुन आउँदैछ नि त अहिले?
हजुर। सेकेन्डमा अहिले थाक हेर्दा चाहिँ एमालेको छ।
एमालेको,
हजुर, तेस्रोमा काङ्ग्रेस छ।
तेस्रोमा काङ्ग्रेस। काङ्ग्रेसले 2मा लिड गर्छु होला भनेर चाहिँ नि यहाँ साथीहरूले आशा गरेको थियो, तर त्यहाँ पनि मुढा नै बढ्यो भन्दै हुन्थ्यो कि यहाँ अहिले भर्खर
2को चाहिँ मैले हेरेको छुइनँ, मैले कुरा गरेको 3को।
ए तपाईँले गर्नुभएको छ 3को?
हजुर हजुर,
ए 2मा पनि, तर लास्ट टाइम गएर मुढा नै अगाडि बढे जस्तो लाग्यो।
अहिले दुई ठाउँ काउन्ट हुँदैछ होइन सर?
हजुर, 2 ठाउँ
दुई ठाउँ काउन्ट हुँदैछ।
दुईवटा सेक्सनमा चाहिँ।
कहाँ त्यो ढिलो चाहिँ किन हो?
हजुर,
त्यो 1 नम्बरको वाचन गर्दा हुन्थ्यो, त्यो चाहिँ किन गरेन रहेछ सर खास? कि सबै सकेर
यो त्यही टेक्निकल केही प्राविधिक कारणले नै गर्दा होला। अब थोरै समयमा वाचन हुनेछ सर, वाचन हुनेछ।
वाचन हुन्छ? अब जस्तो अहिले यो तपाईँले 3 नम्बरको भन्नुभयो नि, काउन्ट सुरु भइसकेको छ नि त, कति जति समय लाग्छ होला त्यो काउन्ट गरिसक्नुलाई?
हजुर, एकदम लाग्छ तपाईँको 45 मिनट जति।
45 मिनट जति लाग्छ अझै पनि है।
हजुर लाग्छ।
हस्, धेरै धेरै धन्यवाद।
हस्,
ल साथीहरू, अलिकति धैर्यता गर्नुपर्ने अवस्था पो आए जस्तो छ है अहिले यहाँनिर। तर सुखद कुरो के छ भन्दाखेरि चाहिँ जुनै पनि ठाउँमा मुढाको बलियो स्थिति बढिरहेको चाहिँ त्यो चाहिँ एउटा खुसीको कुरा हो हाम्रो लागि होइन। र अहिले यति चाहिँ मैले भन्न चाहेँ तपाईँहरूलाई, अब अहिले वाचन हुन्छ कि हुँदैन भन्ने कुरा चाहिँ अलिकति यो आयो होइन। अब वाचन त गर्नुपर्ने हो, करिबन 1 घन्टा 20 मिनट लाइभ कन्टिन्यू भइरहेको छ साथीहरू है। र अहिले ब्याट्री पनि मोबाइलमा धेरै डाउन भएको अवस्था पनि छ। र यसो भनिरहँदाखेरि यहाँनिर चाहिँ तपाईँको चार्जरको यो पनि लगिसक्नु भयो जस्तो देख्दैछु मैले है। अब कस्तो अवस्था रहन्छ है। र अहिले यहाँ चाहिँ विशेष गरेर तपाईँहरूलाई के जानकारी गराएँ भने यो वाचन किन भएन भन्ने कुरो चाहिँ आइरहेछ क्या, वाचन भएन है। त्यो एकदमै कुरो आएको छ साथीहरू। र खुसीको कुरो चाहिँ भेरी गुड भन्नुभएको छ होइन साउन्ड। ल thank you so much है, राम्रै सुनिराख्नु भएको रहेछ साउन्ड चाहिँ। अघि साउन्ड के के आएन भन्दै हुन्थ्यो होइन, त्यस कारणले गर्दाखेरि ठिकै छ। ल एकचोटि सबैजना साथीहरूले है लाई अब मैले पर्खाएर त के भन्नु, भित्रै प्राविधिकै त्यस्तो छ, अब के गर्नु होइन साथीहरूलाई। म त अहिले भयो भने अहिले नै चाहिँ जानकारी।
69,421, 57% खसेको
जम्मा कति मत झरेको रहेछ सर जम्मा? 69,000?
69,421।
ए 421। भनेपछि पहिलाभन्दा
टोटल हाम्रो
57% धेरै झरेको, 57%।
धेरै झरे हो? पहिला 66,000 मात्रै भन्दै थियो नि त होइन? ओहो,
पहिला 66,000 कति 480 समथिङ कति हो, अहिले
ए भनेपछि 67 68।
पहिलेको तुलनामा चाहिँ बढी हो।
69,421, 57% खसेको यसपालि।
ए 69 यसपालि हो। तर मतदाताको सङ्ख्या बढेकोले गर्दा अलिक बढायो होला होइन, सङ्ख्याको हिसाबले गर्दाखेरि।
हजुर, मतदाता
ल त्यो पनि एउटा नयाँ जानकारी गराएँ साथीहरूलाई है, साथीहरूलाई। ल अब स्थिति त यस्तो आइसक्यो साथीहरू, खाना खाएको पनि पचिसक्यो।
दुईमा चाहिँ 300 मुडा,
हजुर कति अरे?
टिभीबाट अपडेटिङ गरिरहेको इन्टरनेट
200 201 है,
अहिले 200 काउन्ट भयो,
हाम्रोमा चल्दो रहेछ र मैले बाटोमा मान्छेहरू
200 सरी 301 चाहिँ मुडाको दुईमा, चुलाचुलीमा मुडाको चाहिँ 301।
301 कति दुईमा 301 आयो। अनि काङ्ग्रेसको एमालेको?
एमाले पहिलो हो, कति गन्दैछ, एमाले पहिलो, काङ्ग्रेस दोस्रो, दुईमा, चुलाचुली दुईमा।
एमाले दोस्रो कि पहिलो? कहाँ कति नम्बरमा? होइन अहिले चुलाचुली दुईमा मुडा छ भनेको अगाडि?
होइन होइन, चुलाचुली तिनमा चाहिँ मुडा, चुलाचुली तिन, चुलाचुली दुईको त गणना भइसकेर
ए दुईमा चाहिँ
मुडाको चाहिँ राम्रै रहेको
301 मात्र भयो दुईमा चाहिँ।
दुईमा चाहिँ ए त्यसो चाहिँ हो, ए तिनमा चाहिँ अगाडि हो।
तिनमा चाहिँ अगाडि छ,
यहाँ त दुईमा पनि अगाडि नै छ भन्दै हुन्थ्यो र नि कि।
होइन तिनमा चाहिँ।
ओके ल ठिकै छ, साथीहरूलाई मैले जानकारी गराएँ होइन। र अहिले 1, 2 र 3 को मतगणना भइरहेको छ भित्र साथीहरू। अनि अलिकति चाहिँ तपाईँहरूलाई के जानकारी गराउन चाहेँ भने खै एकदमै ढिलो, एकदमै ढिलो के तेरिको साह्रै ढिलो गर हो, साह्रै ढिलो गर साथीहरू। छिट्टो चाहिँ नि यहाँ वाचन गरेर साथीहरूलाई एकचोटि चाहिँ सुनाएर चाहिँ अनि चाहिँ तपाईँहरूलाई मत परिणाम सुनाएर चाहिँ लाइभलाई एकचोटि स्टप गरेर फेरि पछाडि आउँ भनेको खै वाचनै गर्दै गर्दैनन् कि भोलि मात्रै पो वाचन गर्ने विचार गरे कि जस्तो पनि लाग्न थाल्यो मलाई त। अब अहिले समय पनि ठ्याक्कै 1:33 भइसकेको छ साथीहरू। ल के गरौँ अब साथीहरू, अचम्मै लाग्यो त हौ, ठ्याक्कै गर्दैन त हौ पटक्कै। ल है साथीहरू, ल सबैजना साथीहरूलाई मैले जानकारी गराएँ साथीहरूलाई। ल है साथीहरू, ल ओके सबैजना साथीहरूलाई मैले के जानकारी गराएँ भने मतगणनाभित्र भइरहेछ। 1 नम्बरको चाहिँ वाचन गरिदिन्छ कि फाइनल्ली भनेको खै तैपनि अब वाचन नगरे पनि मैले तपाईँहरूलाई आधिकारिक मत त्यहाँ राखिदिइराखेको छु। चाहिँ नि मुडाले कति ल्यायो, काङ्ग्रेसले कति ल्यायो र एमाले कति ल्यायो, घन्टीले कति ल्यायो भनेर मैले तपाईँहरूलाई अपलोड गरिदिएको छु साथीहरू। ल अहिले एकैछिनमा म तपाईँहरूलाई फेरि होइन यहाँ घडाघुडुक हुने बित्तिकै फेरि जोड्नु पर्ला जस्तो लाग्यो साथीहरू। र म पनि यहाँ यो तपाईँको लगभग ब्याट्री पनि अब यहाँ 5% मात्रै रह्यो। यसलाई चार्जमा लाउनु पर्ने स्थिति पनि आयो। यहाँ हाम्रो चाहिँ नि पसले दिदीबहिनीले फेरि उहाँहरूले गरेर जानुभएछ। त्यो कारणले गर्दाखेरि तपाईँहरूलाई फेरि म एकछिन पछाडि लाइभमा जोड्ने छु है साथीहरू, ल है त। हो कि सर, सबैजना साथीहरूले ल thank you so much, सबैजना साथीहरूले ओके भन्नुभएको छ, धेरै धेरै धन्यवाद। फेरि एकछिनबाट अहिले वाचन भयो भने म तत्काल जोडिहाल्छु नि तपाईँहरूलाई, ल। भएन भने नि म तपाईँलाई सर्ट्स भिडियो भए नि बनाएर म लगाइदिन्छु है त युट्युबमै। हस्, thank you so much, धेरै धेरै धन्यवाद साथीहरूलाई।